2570औं सम्यक भगवान बुद्धको जयन्ती अवसरमा अनि हाम्रो यहाँ बेल्जियम निवासी नेपाली सङ्घबन्धुहरू, उपासक उपासिकाहरूद्वारा अनुरोध गरे अनुसार मलाई यसपालि पनि तपाईँहरू अगाडि भगवान बुद्धको केही धर्म ज्ञान बाँड्ने अवसर दिनुभएकोमा म धेरै खुसी छु, अनुमोदन गर्न चाहेँ। योभन्दा 2 वर्ष पहिला पनि म यहाँ आएको थिएँ, लगभग मेरो तेस्रो भ्रमण होला जस्तो मलाई लाग्छ। र यसपालिको भ्रमणको सिलसिलामा पनि संयोगवश म यहाँ आइपुगेको छु। संयोगवश भन्न पर्ला किनकि म स्पेनमा एउटा क्लास दिन पर्ने थियो लगभग एक महिनाको, त्यो सकेर म यता आएको हुँ। अनि हाम्रो धर्ममित्र उमा नानीहरू उहाँहरूको यसपालि गरौँ, हाम्रो यहाँ बुद्ध जयन्ती मान्नु पऱ्यो भनेर उहाँको पनि एउटा अनुरोध राख्नुभयो र मैले पनि पहिले पनि आएको, अहिले पनि आउनु पाउन धेरै धेरै खुसी लागेको छ। उहाँहरू, उहाँको परिवार अनि सबै सङ्घबन्धुहरूलाई मेरो हृदयदेखि नै टसी धेरै खुसी भन्न चाहेँ। र आजको धर्म देशना विशेष गरेर बुद्ध जयन्ती भएकोले हामी बुद्ध धर्म, भगवान बुद्धको जीवनी त हामीले पहिला पनि धेरैपल्ट भनिसक्यौँ, जान्नुहुन्छ नि, बुद्धको लाइफ स्टोरी थाहा छ नि हजुरहरूलाई, भनिदिनु पर्छ जस्तो मलाई लाग्दैन, सबैलाई थाहा छ। भगवान बुद्धको जन्म हाम्रो नेपालको पवित्र भूमि लुम्बिनीमा भएको हो भन्ने जानकारी भएकै कुरा हो। र 29 वर्षसम्म उहाँ कपिलवस्तुको हंसवाहन नामक दरबारमा बसेर आफ्नो बुबालाई सहयोग दिएर बस्नु भएको, राज्य चलाउनु भएको पनि जानकारी छ। त्यसपछि उहाँले चारवटा निमित्त देख्नुहुन्छ। मानिस भएर नचाहँदा नचाहँदै पनि हाम्रो उमेर बढ्दै गइरहेको हुन्छ, यो के कारणले भइरहेको छ भन्ने एउटा प्रश्न। यो उमेर बढ्दै गइरहने बेलामा फेरि सन्चो हुँदैन, बिसन्चो हुन्छ। नचाहँदा नचाहँदै पनि हामी औषधि खान विवश हुन्छौँ, हस्पिटल जान विवश हुन्छौँ, आइया आछा भनेर एकदमै गाह्रो परिस्थिति हामीले झेल्नु परेको हुन्छ। यो के कारणले भएको होला? अर्को समस्या झन् ठुलो छ। हामीले माया गरेको आफ्नो परिवारहरू, माया गरेर आयाजन गरेको धन सम्पत्तिहरू चट्टै छोडेर जानुपर्छ। त्यो हाम्रो अधीनमा हुँदैन, त्यो दिन आउँछ। यो के कारणले भइरहेको छ? कि योबाट हामी सधैँ यसकै बसमा पर्ने हो या योबाट उम्किने कुनै उपाय छ कि छैन भनेर यो ठुलो प्रश्नको खोजीमा सम्यक भगवान्ले आफ्नो जवानी अवस्था, 29 वर्षको जवानी अवस्था, भर्खरको कलकलाउँदी सुन्दरी श्रीमती, आफ्नो वृद्ध हुन लागेका पिता, सारा कपिलवस्तु राज्यको जिम्मेवारी उहाँको काँधमा त थियो नै, तर समस्त प्राणीहरूको हितार्थ कल्याणार्थ सम्यक भगवान्ले त्यो कुरा तिनीहरूलाई छोडेर जाँदाखेरि मनमा चोट त लाग्छ नै, र पनि सबैको कल्याणको लागि त्यो चोटलाई सहेर भए पनि सम्यक भगवान्ले अनि आफ्नो त्यत्रो ठुलो महान त्यागलाई अपनाएर अनि यो प्रश्नको उत्तर कसरी पाउँछ भनेर खोजी गर्न जानुभएको हो। यो खोजी गर्ने जुन प्रक्रिया छ लगभग 6 वर्षको चल्यो। 6 वर्षसम्म उहाँले त्यति बेला कहलिएका कल्याण मित्रहरूका जानुभयो, त्यति बेला कहलिएका तपस्वीहरूका जानुभयो। सबै कुराबाट पनि अझै पनि समस्याको समाधानको बिन्दुमा नपुग्दाखेरि अनि आफू स्वयंले निधो गर्नुभयो कि म आफै यसको उत्तर पत्ता लगाउँछु भनेर घोर तपस्यामा आफूलाई उतार्नुभयो। दिनको एक दाना अन्न, एक थोपा पानी ग्रहण गरेर समेत पनि उहाँले आफ्नो दैनिक जीवन जारी गरेर प्रश्नको हल खोज्नुभयो। शरीर अत्यन्तै दुर्बल भएर गयो, तर पनि प्रश्नको हल भएन, सही उत्तर पाइएन। नपाएको अवस्थामा अनि सम्यक भगवानले सही उत्तर चाहिँ मध्यम मार्ग अरे, मध्यम मार्गबाट मात्रै सही उत्तर पाइने रहेछ भनेर त्यति बेला त्यहाँ नजिकको गाउँको मुखियाको छोरी सुजाताले चढाएको खिर भोजन गरेर अनि बुद्धगयाको बोधि वृक्ष मुनि कुशको आसनमाथि बसेर अनि साधना गर्नुभएपछि यो सबै घटना हिजो बेलुकाको थियो। अनि आज बिहान आएर उहाँ चाहिँ सम्यक बोधि ज्ञान प्राप्त भयो, ज्ञानको ज्योति जाग्यो, अविद्याको अन्धकार दूर भयो, शान्तिको मुहान खुल्यो। त्यस्तो घटना चाहिँ आज बिहानको अवस्थामा यो पूर्णिमाको पवित्रको दिनमा भएको हो। त्यसकारण तपाईँहरू सबै आफ्नो जीवनको व्यस्तताको बावजुद पनि केही समय निकालेर सम्यक भगवानको धर्मदेशना सुन्न यहाँ उपस्थित हुनुभएकोमा म सबैलाई मेरो हृदयदेखि नै मैले चाहिँ स्वागत गर्न चाहेँ र धैर्य धारण गरेर यहाँ आइसकेपछि केही न केही तपाईँले लिएर जानुपर्छ। लिएर जानको अरू कुरा के नै छ र सम्यक भगवानको ज्ञान हो, जुन ज्ञान तपाईँको जीवनमा चाहिँ त्यसले फाइदा दिनेछ, हैन। त्यसकारण यो सुन्नु पनि जरुरी छ। र आज हाम्रो विशेष गरेर धर्मदेशना कुन शीर्षकमा रहन्छ भन्दाखेरि सम्यक भगवानले प्राप्त गर्नुभएको जुन अहिले जुन प्रश्नको उत्तर के हो, चार आर्य सत्य रे। सम्यक भगवानले हासिल गर्नुभएको प्रश्नको उत्तर चाहिँ चार आर्य सत्य हो। दुःख सत्य, समुदय सत्य, मार्ग सत्य, निरोध सत्य भन्ने चार आर्य सत्य आजकै दिनमा भगवानले बिहानी पख छर्लङ्गै एउटा स्वस्थ आँखा भएको मान्छेले हेऱ्यो भनेदेखि नजिक रहेको चिजबिजहरू छर्लङ्गै त्यस्तै समय भगवानले पनि आफ्नो त्यस्तो चाहिँ गहिरो ज्ञानले चाहिँ समस्या के हो, समस्याको समाधान कसरी हुन्छ भन्ने कुरा चाहिँ छर्लङ्गै प्रत्यक्ष रूपमा उहाँले चाहिँ बोध गर्नुभयो। त्यो बोध गरेकोले उहाँलाई के भन्यो त बुद्ध भनियो। सही सच्चाइ, सही सत्य बोध गरेकोले बुद्ध भनियो। अर्कै किसिमले भन्यो भनेदेखि चाहिँ अविद्याको निन्द्राबाट बिउजियो रे। हामीहरू त अहिले अविद्याको निन्द्रामा सुतिरहेका छौँ, हैन। त्यसकारण सम्यक भगवान बुद्ध चाहिँ अविद्याको निन्द्राबाट बिउजिनु भएकोले पनि उहाँलाई के भन्छ अरे बुद्ध भनिन्छ। यहाँबाट जान्नुपर्ने सबै सद्गुणहरू परिपूर्ण भयो भएर पनि कमलको फुल ब्लम भयो, कमलको फुल फक्रेको जस्तो भएपछि र पनि उहाँ त्यो हिसाबले पनि उहाँ चाहिँ सम्यक बुद्ध हुनुभयो। यसरी विभिन्न किसिमले चाहिँ बुद्धको नामहरू आउँछ। अब सम्यक भगवान बुद्धलाई बुद्ध भनेर सबभन्दा पहिला यो नाम कसले दिएको, कसले सम्बोधन गर्यो त भन्दाखेरि कसैले गरेको होइन। सम्यक भगवान बुद्ध आफैले भन्नुभएको कि म अब बुद्ध भएँ, मलाई बुद्ध भन्छ भनेर कसैले दिएको नाम होइन, यो एउटा गुणात्मक नाम हो। सम्यक भगवान बुद्ध बुद्ध भइसकेपछि अनि उहाँ चाहिँ आफ्नो ज्ञान, हैन, लोक हित कल्याणको लागि त्यो ज्ञान बाँड्नुको लागि उहाँ बोधगयाबाट काशी बनारसतर्फ प्रस्थान गर्नु हुँदाखेरि त्यो बिच बाटोमा एकजना व्यक्ति भेटिन्छ र त्यो व्यक्तिले चाहिँ बुद्धलाई त बुद्ध भनेर त चिन्दैन र पनि भगवान बुद्धको एउटा पर्सनालिटी भनौँ कि अनुहार त पक्कै बलेको हुन्थ्यो। त्यस्तो एउटा चाहिँ 32 लक्षण 80 अनुव्यञ्जनले चाहिँ उहाँको शरीर पुरै सजिएको थियो। त्यो देखेर जो कोही पनि व्यक्तिलाई उहाँसँग दर्शन गरेर एउटा छुट्टै अनुभूति चाहिँ हुन्थ्यो, चाहे चिनेर होस् या नचिनेर होस्। त्यति बेला त्यो व्यक्तिले तिमी को हौ, तिमी देवता हौ कि मान्छे हौ कि तिमी कुनै अन्य अमानुष हौ कि भनेर विभिन्न प्रश्न सोद्धाखेरि भगवान बुद्धले म देवता पनि होइन, म मान्छे पनि होइन, म अमानुष पनि होइन, अनि को हो भन्दाखेरि मलाई चाहिँ सम्यक बुद्ध भन्छन्, मलाई चाहिँ जितेको व्यक्ति भन्छन् भनेर उहाँले आफूलाई बुद्ध भनेर घोषणा गर्नुभएको। त्यसपछि भगवान बुद्धलाई अर्को नाम छ फेरि एकदमै चर्चित नाम, त्यो तथागत। तथागत भन्ने नामले पनि उहाँ परिचित हुनुहुन्छ, हैन। तथागत, बुद्ध, जिन भन्ने थुप्रै नामहरू छ भगवान बुद्धको। सर्वज्ञता भन्ने छ, हैन। अनुत्तर बोधिज्ञानका प्राप्ता पनि भनौँ हो। यसरी चाहिँ भगवान बुद्धले आजकै दिनमा अनि चार आर्य सत्यको गहन गहिरो, हैन, एकदमै प्रोफाउन्ड जुन मिनिङ छ त्यसलाई उहाँले छर्लङ्गै दर्शन पाउनुभयो, हैन। अब उमेर कसरी बढ्दो रहेछ त्यो पनि जान्नुभयो, उमेर कसरी रोकिन्छ त्यो पनि जान्नुभयो, बिरामी कसरी हुन्छ त्यो पनि जान्नुभयो, बिरामी कसरी रोकिन्छ त्यो पनि जान्नुभयो, मृत्यु कसरी हुन्छ त्यो पनि जान्नुभयो, मृत्यु कसरी रोकिन्छ त्यो पनि जान्नुभयो।
त्यो जानेपछि अनि चार आर्य सत्यको बोध। त्यसकारण हामीले पनि अब यो जुनीमा, अब हाम्रो जुनी त अब त्यही त हो नि, अब जीवन त अब थोरै नै जाने हो हैन। र पनि हामी खुसी हुन जरुरी छ, मनलाई सन्तुष्टमा रमाएर राख्नु जरुरी छ, तब मात्र हाम्रो जीवन सुखीमय हुन्छ। मनमा टेन्सन लिएर, चिन्ता लिएर विभिन्न बितेका कुराहरूलाई अँगालेर बस्यो भनेदेखि अनि त्यो के हुन्छ त भन्दाखेरि चाहिँ त्यो एउटा रोगको घर हुन्छ। त्यसैले जस्तो सुकै परिस्थिति झेल्नु परे तापनि हरदम हर पल हर क्षण मनको सन्तुष्टतालाई अनि हटाउनु हुँदैन, जहिले पनि खुसीका साथ हैन। त्यसो भयो भने अनि हाम्रो शारीरिक स्वास्थ्य पनि राम्रो हुन्छ। ल हेर्नुहोस् त, हामीले आफ्नो शरीरको लागि कति हामीले मेहनत गर्छौँ है, दुई पैसा कमाए अथवा पढाइ गरे, जे गरे पनि यो शरीरको लागि हो, शरीरको स्वास्थ्यको लागि हो। तर हामीले कहिले पनि मानसिक स्वास्थ्यमा हामीले ख्याल गरेनौँ, हामीले मात्र यो भौतिक शरीरलाई मात्रै हामीले ख्याल गऱ्यौँ। त्यसले गर्दाखेरि भौतिक शरीरको मात्रै रेखदेख गर्दाखेरि यदि मानसिकतालाई रेखदेख गरेनौँ भनेदेखि त्यो अपुरो हुन्छ। त्यो भौतिक शरीरको स्वास्थ्यले मात्रै हामीलाई पुराका पुरा सन्चो दिन सक्दैन। त्यसैले भगवान बुद्धको ज्ञानमा चाहिँ भौतिक शरीरभन्दा पनि मानसिकतालाई चाहिँ अनि यसको स्वास्थ्यलाई चाहिँ जोड दिनुभएको छ। स्वस्थ मन, एज ए हेल्दी माइन्ड, स्वस्थ मन कसरी हुने, मनलाई स्वस्थ कसरी पार्ने, त्यो कुनै पनि दबाई बाहिर किनेर पाउँदैन। कुनै पनि बाहिरको डक्टरले मनको स्वास्थ्य हुने यो भन्दा अहिलेको सम्मको जो मेडिकल साइन्सले त्यो आविष्कार गर्न सकेको छैन। र एउटै आविष्कार भएको चाहिँ त्यो हो हैन, ध्यान हैन। ध्यानबाट मात्रै मनको अस्वस्थपनलाई हटाएर मनलाई स्वस्थ अवस्थामा ल्याउन सकिन्छ। जब मन स्वस्थ हुन्छ, शरीर त आफसे आफ स्वस्थ भएर गइहाल्छ। त्यसैले अब हामीले मनको स्वास्थ्यमा ध्यान दिन जरुरी छ। अहिलेसम्म जे जति भयो शरीरको लागि नै हामी दास भएर हुन्छ कि जे भएर हुन्छ कि शरीरको सेवक बनेर आफ्नो जीवनलाई टुङ्ग्यायौँ भने अब बाँकी जीवन चाहिँ मनको स्वास्थ्यमा ध्यान दिने। मन स्वस्थ हुनुपर्छ, आरामसँग सुत्ने, आरामसँग उठ्ने हैन, रिस राग मोह लोभ लालच ईर्ष्या डाहबाट जहिले पनि दूर हुने, त्यस्तो खालको चाहिँ मनको स्वस्थ लाभ भयो भने त्यो जीवन चाहिँ सही जीवन जिएको हुन्छ। अन्य त अब त्यो विभिन्न मनमा विकार आएर अब पैसा भएर के पो भयो, बेलुका सुत्दाखेरि निन्द्रा छैन, दबाई खानुपर्ने हुन्छ, यस्तो कारण यस्तो चाहिँ बवाल भयो भनेदेखि त्यो सही ढङ्गले जिएको हुने छैन। त्यसैले चाहिँ मनलाई चाहिँ स्वस्थ कर मन बनाउनको लागि अनि हामीले चाहिँ अनि यो ध्यान साधना चाहिँ गर्नुपर्ने हुन्छ। आज पवित्र भगवान बुद्धको चाहिँ त्रिसंयोग परेको दिन भनेर अब यो विश्वले मानेको छ हैन। आजको दिनमा सम्यक भगवान बुद्ध जन्मेको रे, आजै दिनमा भगवान बुद्धले बोधिज्ञान प्राप्त गरेको र आजै दिनमा चाहिँ महापरिनिर्वाण लाभ गरेको भन्ने यसरी भन्ने आएका छौँ। हुन त बौद्ध धर्ममा केही फरक फरक भिन्नताहरू पनि छन् यता कता, तर अहिले संयुक्त राष्ट्रमा दर्ता भएको चाहिँ यही नै हो, आजको दिन मानिन्छ हैन। संयुक्त राष्ट्रसङ्घमा दर्ता भएको चाहिँ आजको दिन मानिन्छ। त्यसो भएकोले हामीले पनि आजको दिनलाई खुब महत्त्वको साथ दिएर अनि आज हामीले चाहिँ आजको दिनभरि बेलुकासम्म हामीले चाहिँ कतै पनि अकुशल पाप कर्ममा हुन नदिएर पुण्य पुण्य कमाउने हो नि त। अघि पछि हामीले चाहिँ लाख बत्ती बालेको र आज एक बत्ती बालेको, आजको बत्ती एउटा बत्ती चाहिँ दर हुन्छ, एउटा बत्ती चाहिँ ठुलो शक्ति हुन्छ। किनकि आज चाहिँ भगवान्को चाहिँ जन्म भएको, आज भगवान्ले ज्ञान प्राप्ति गरेको, आज भगवान्ले महापरिनिर्वाण लिनुभएको दिन हो, अति नै पवित्र दिन हो हैन। हामी बौद्ध मार्गीलाई मात्रै नभएर विश्व शान्तिको कामना गर्ने सबैको लागि यो अत्यन्तै पवित्र दिन हो। त्यसकारण अब अहिले यस्तो चाहिँ महासङ्ग्राम, यो भर्खर यो महामारी रोगबाट भर्खर सास फेर्न पाइरहेछ, फेरि महासङ्ग्राम युद्ध भइरहेछ। यस्तो चाहिँ नराम्रो चपेटामा परिरहेको अवस्थामा अब भगवान बुद्धको ज्ञानको अति नै जरुरी छ हामीले अपनाउनलाई हैन। विश्व शान्ति विश्व शान्ति त भन्ने गरेका छन्। जब हाम्रो चाहिँ अस्वस्थ मनलाई स्वस्थ पार्न सकेन तबसम्म विश्व शान्ति सुकै रटाए पनि हुनेवाला चाहिँ छैन। त्यसरी यो अशान्त अस्वस्थ मनलाई स्वस्थ बनाएर लग्यो भने अनि मैत्री भावना, करुणा भावना, मुदिता भावना, उपेक्षा भावना, बोधिचित्तको अभ्यास, यस्ता जुन पोजिटिभ थट्सहरू छन् यसको विकास हुँदै गएपछि अनि विश्व शान्ति त नआऊ भने पनि आफसे आफ पछ्याउँदै आउनेछ। तपाईँको परिवार शान्ति भयो भने अर्को परिवार शान्ति भयो, त्यो शान्ति भने गाउँ शान्ति भयो, सहर शान्ति भयो, अनि विश्व नि शान्ति बनेर जान्छ। त्यसो भएकोले अनि अहिलेको युगमा, अहिलेको युग भने बुझ्नुहुन्छ नि, अहिलेको युग भनेको त्यो वैज्ञानिक युग हो, वैज्ञानिक विज्ञानको युग हो। त्यसकारण यो विज्ञानको युगमा विज्ञानसँग सुहाउँदो अभ्यास साधना चाहिँ भगवान बुद्धको अभ्यास एकदम नजिकको छ। यो मैले भनिदिनु पर्ने कुरो भएन, यो सबैले जानकारी भएको कुरो हो। त्यसरी चाहिँ अनि सम्यक भगवान बुद्धको अनि आजको पवित्र दिनमा म तपाईँहरूलाई अब केही समय खर्चेर अनि चार आर्य सत्यको धर्म देशना गर्न गएको छु। सही एज अ राइट भिजन, सही भाँडो, दिमागको भाँडो सही बनाएर सुनिदिनु होला। सही भन्नाले बुझ्नुहुन्छ नि, चुहिएको घोप्टोको भाँडो जस्तो भएर सुन्नु भएन, चुहिएको भाँडो जस्तो भएर सुन्नु भएन, बिखारेको भाँडो जस्तो भएर पनि सुन्नु भएन भनेर सही भाँडो, सही भाँडो एज अ राइट भिजन लिएर चाहिँ यो ज्ञान सुनिदिनु हुन विनम्र अनुरोध गर्छु। किन भन्दाखेरि यो ज्ञान भगवान बुद्धले धेरै शास्त्र सिकेर धेरै मेहनत गरेर प्राप्त गर्नुभएको हो। ल तर अब कतिपय घटना हाम्रो नेपालमा घटेका छन् होइन, तपाईँलाई नमोबुद्ध थाहा होला। नमोबुद्धमा भगवान बुद्ध बुद्ध हुनुभन्दा पहिलेको घटनाहरू हो। आफ्नो ज्ञान समेत समर्पित गरेर चाहिँ उहाँले चाहिँ जुन चाहिँ एउटा भोकाएको बाघिनी र बाघिनीको बच्चा उद्धार गर्नुहुन्छ, के को लागि? यो ज्ञान पाउनुको लागि। अब मणिचुर डाँडा भएर मणिचुर डाँडामा गएर चाहिँ आफ्नो चाहिँ टाउकोभित्र भएको मणि निकालेर दान दिनुहुन्छ, के को लागि? यो ज्ञानको लागि। त्यस कारण यो भगवान बुद्धको ज्ञान हामीले सम्मान गर्नुपर्छ। सम्मान गर्ने यसो ढोगेर गएर त्यति मात्रै होइन, उहाँले सुनाएको ज्ञानलाई सही ढङ्गसँग सुन्नुपर्छ, सही ढङ्गसँग सुन्नुपर्छ, अनि मात्रै त्यो ज्ञानलाई सम्मान गरेको हुनेछ। यसो ढोगेर मात्रै त्यति मात्रै सम्मान गर्ने कुरा होइन। त्यसो भएकोले हजुरले अलिकति सहनशीलता अप्नाएर धर्म ज्ञान सुन्दा सहनशीलता चाहिन्छ। अरू नाच गान भनेर सहनशीलता चाहिँदैन, यत्तिकै त्यो निद्रा कहाँ भन्छ कहाँ भन्छ, किनकि त्यो संसारमा फसाउने चिज हो नि, त्यो त फसाउने चिज भएकोले त्यो आफसे आफ निद्रा कहाँ भन्छ थाहा छैन। जब सही धर्म अभ्यासको कुरा आउँछ त्यहाँ मार आउँछ, त्यहाँ समस्या आउँछ, त्यहाँ निन्द्राले असर पार्छ, त्यहाँ तन्द्रा आउँछ। ए यो प्रवचन कति सत्य हुन्थ्यो, म खुद जानकारी हुन्थ्यो भन्ने सोच आउँछ, विभिन्न विभिन्न सोचहरू त्यहाँ आइहाल्छ। त्यो सबै मारको चाहिँ छल हो भनेर पनि जानिदिनु होला। त्यसैले चाहिँ सबै कुरामा धैर्य धारण गरेर सुनिदिनु होला। म अलिकति बुझ्ने तरिकामा चार आर्य सत्य धर्मको प्रवचन गर्दैछु। सबभन्दा पहिला सारनाथमा सम्यक भगवानको चाहिँ मुखारविन्दबाट कि पञ्चवर्गीय ब्राह्मणहरूलाई भगवानले कसरी चाहिँ चार आर्य सत्य बताउनु भयो त भन्दाखेरि भगवानले चार आर्य सत्यलाई तीनपल्ट दोहोऱ्याएर भन्नुभयो। हाम्रो भोट भाषामा शील लाम डेबु होइन, सुरुमा चाहिँ त्यसको चाहिँ ग्राउन्ड आधारको बारेमा बताउनु भयो, त्यसपछि अभ्यास गर्ने मार्गको बारेमा बताउनु भयो, त्यसपछि मार्ग अभ्यास गरे बापत प्राप्त हुने फलको बारेमा बताउनु भयो। तीनपल्ट जुन चार आर्य सत्य दोहोऱ्याएर भन्दाखेरि अनि त्यो पञ्चवर्गीय ती ब्राह्मण भिक्षुहरू चाहिँ उनीहरूमा चाहिँ धर्मचक्षु ज्ञानको आँखा खुल्यो। अब हाम्रो यो प्राविधिक भाषामा भन्दाखेरि श्रोतापन्न भए तिनीहरू होइन, ज्ञानको आँखा खुल्यो भनिन्छ। त्यसमा हुन त अब हामीले यो कति कुरा सुनिसक्यो, हामीले त ज्ञानको आँखा खुल्दैन क्या होइन, सयौँपल्ट सुनिसक्यो होला, तर हामीले लिएर पनि आएको हुनुपर्छ कि खालि आएकाहरूलाई चाहिँ यदि सही छैन, लिएर आएको हुनुपर्छ। आफ्नो जन्मदेखि नै राम्रो राम्रो किसिमको कुरा लिएर आएको छ भने अहिले अ भन्दा आ बुझिहाल्छ, चट्टै अ भन्दा थाहा छैन, चट्टै ऊ चाहिँ तरिरहन्छ। त्यस्तो परिस्थिति भएको हुनु पऱ्यो नि त। त्यस कारण अब अहिले हामी अब शाक्यमुनि भगवान बुद्धको पालामा हामी धर्मको बिउ रोप्नेछौँ, भविष्यमा आउने मैत्री बुद्धको पालामा हामी तर्ने हो नि त। त्यो कार्मिक लिङ्क कर्मको सम्बन्ध यसरी बनाउनु हो। शाक्यमुनि भगवान बुद्धले त्यति पनि प्राणीले तार्नुभयो, अहिले टपटक्क आएर तारेको होइन, धेरै जन्म पहिलाको चाहिँ कार्मिक लिङ्क थियो होइन, त्यो कार्मिक सम्बन्धले गर्दाखेरि अहिले आएर शाक्यमुनि भगवानको पालामा उनीहरू के भयो त, जन्म जरा व्याधि मृत्युबाट टाकटुकै तरेर गए होइन। त्यसैले भगवान्ले सबभन्दा पहिला भन्नुभयो, हे भिक्षु हो, यो दुःख सत्य हो, यो दुःखको कारण सत्य हो, यो दुःख अन्त भएको अवस्था हो, यो दुःखलाई अन्त पार्ने मार्ग हो भनेर चार आर्य सत्यले सबभन्दा पहिला शील धम्पा, सबभन्दा पहिला आधारलाई मूल आधार बनाएर चार आर्य सत्य, हे भिक्षु हो, यो दुःख सत्य हो, यो दुःखको कारण सत्य हो, यो दुःख अन्त भएको अवस्था हो, यो दुःखलाई अन्त पार्ने बाटो हो, मार्ग हो भनेर पहिलो पढाउनु भयो। त्यसपछि हे भिक्षु हो, दुःखलाई राम्ररी जान्नु चिन्नुपर्छ, दुःखको कारणलाई निभाउनुपर्छ, दुःख अन्त भएको अवस्थालाई प्राप्त गर्नुपर्छ, दुःख अन्त हुने बाटोलाई अपनाउनुपर्छ भनेर मार्गको हिसाबले बताउनु भयो। त्यसपछि गएर हे भिक्षु हो, दुःखलाई एकपल्ट चिनिसकेपछि फेरि चिनिरहनु पर्ने छैन, दुःखको कारणलाई एकपल्ट निभाइसकेपछि फेरि फेरि निभाइरहनु पर्ने छैन, दुःखलाई एकपल्ट शान्त पारिसकेपछि फेरि शान्त पारिरहन जरुरी छैन, मार्ग एकपल्ट अपनाइसकेपछि फेरि अपनाइरहन जरुरी छैन भनेर तीनपल्ट भनिसकेपछि अनि भगवान्ले त्यो पाँचजना ब्राह्मण भिक्षुमध्ये जेठाको नाम के थियो त? कौण्डिन्य। अहिले कौण्डिन्य भनिसक्दा एकदम गाह्रो छ, किनभने अहिलेसम्म पनि लोचावाहरूले भोट भाषामा अनुवाद गरेका छैनन्, त्यो कौण्डिन्य राखेको छ। त्यो कौण्डिन्य भनेपछि हे कौण्डिन्य, तिमीले कुरा बुझ्यो भने हो भगवान् मैले सबै बुझेँ भन्न साथै आकाशबाट पुष्पवृष्टि भयो, देवताहरूले हर्ष उल्लास गरेर भगवान्ले धर्मचक्र गर्नुभयो, ज्ञानको आँखा खुल्यो, हैन, मारहरू दूर भएर गए भनेर चाहिँ उनीहरू चाहिँ के भयो त? आकाशवाणी जस्तो भयो, अद्भुत हल्का भूकम्प पनि आयो, तर त्यो भूकम्प चाहिँ कसैलाई नोक्सान नपुग्ने खालको भूकम्प हो। यसरी चाहिँ भगवान्ले चाहिँ धर्मचक्र गर्नुभयो। चार मेन चाहिँ यो हो। तपाईँ सारनाथ जानुभयो कोही छ यहाँ? हात उठाउनु, सारनाथ कोही भएको छ? जानुभएको छ सारनाथ? हो, सारनाथ पनि त्यहाँ अहिले त्यहाँ भगवान् बुद्ध पनि पाँचजना भिक्षु छ नि, त्यहाँ त्यो प्लेटमा लेखेर आएछ त्यहाँ, होइन, प्लेटमा लेखेर आएछ। तर दुःखको कुरा हाम्रो भाषामा, हाम्रो छोएको भाषामा त छ, तर हामीले बुझ्ने भाषामा चाहिँ अझै पनि त्यहाँ लेख्न सकिरहेको छैनौँ। म नेपाल बौद्ध महासङ्घको अध्यक्ष हुँदाखेरि अब यो पर्वतीय भाषामा भयो भने लेखौँ त भनेको हाम्रो कति मित्रहरूले अलिकति अप्ठ्यारो मान्नुभयो, होइन, हाम्रो पर्वतीय भाषा त नलेख्नु भन्नुभयो उहाँहरूले। अब कुन भाषामा त्यही भाषा लेखौँ त, तर हाम्रो तामाङ भाषामा लेखौँ, गुरुङ भाषामा, शेर्पा भाषामा लेखौँ, थारू भाषामा लेखौँ भने त्यो पनि नभने फेरि। त्यस्तो चाहिँ गरेर त्यो हामी लेख्न सफल भएनौँ, अझै पनि सफल हुन सकेको छैन। सम्भवतः भोलि गएर हामीले त्यहाँ त्यो एउटा प्लेटमा चाहिँ हाम्रो बुझ्ने एउटा भाषा मात्रै भए पनि राख्न पाए पनि त्यहाँ भिजिट गर्ने धेरै नेपालीहरूले जान्थे होला कि भगवान्ले के बताउनु भएको छ भन्ने कुरा जानकारी हुन्थ्यो नि त, होइन। त्यस्तो एउटा चाहिँ दुःखद घटना पनि छ यहाँ। त्यसैले अब अनि भगवान्ले बताएको चार आर्य सत्य पहिले के अरे? दुःख सत्यलाई जान्नुपर्छ, चिन्नुपर्छ भन्नुभयो नि। यसलाई नै राम्रोसँग बुझ्नुपर्छ पहिला। तपाईँ सिरियसली अभ्यास गर्ने हो भने, देखावटी अभ्यास गर्ने हो भने त्यो कुरो अर्कै हो। तर सिरियसली जीवनमा भगवान् बुद्धबाट केही सही ज्ञान लिने हो भने चाहिँ पहिलो सत्य, होइन, ट्रुथ अफ सफरिङ, दुःख सत्य के हो त भन्ने कुरा चाहिँ राम्रोसँग जान्नुपर्छ। दुःख पनि तीन किसिमका हुन्छन्, दुःख दुःख, परिणाम न दुःख र संस्कार दुःख रे। दुःख दुःख भनेको त सबैलाई जानकारी भएको हो। शारीरिक पीडा र मानसिक पीडालाई दुःख दुःख भनिन्छ, पशु प्राणीलाई पनि थाहा छ। भगवान्ले बताइरहनु पर्ने जरुरी छ त छैन। त्यो त पशु प्राणीलाई पनि थाहा छ, मान्छेलाई पनि थाहा छ यो दुःख भनेर भन्नु त पऱ्यो। अनि अर्को दुःख के त? परिणाम दुःख, होइन? परिणाम दुःख भनेपछि सुख हो कि हो कि जस्तो लाग्ने, फेरि टुङ्गिने बेलामा दुःख भएर टुङ्गिने, परिणाम दुःख, होइन? सानो उदाहरण, तपाईँले कति मेहनत गर्नुहुन्छ, मैले चाहिँ एउटा जाउँ न अलिकति मनोरञ्जन गरौँ, पार्टीहरू गरौँ भनेर पार्टी गर्न गयो, सुख हो कि जस्तो लाग्छ, त्यो मेकअप सेकअप गऱ्यो, त्यो राम्रो लाग्छ, ऐना राम्रो लाग्छ, पार्टीमा गयो साथीहरूले राम्रो लाग्छ, त्यो नाच गरेको राम्रो लाग्छ, तर खाना खाएर फर्किसकेपछि त्यो राम्रो लाग्दैन है। त्यो परिणाम दुःख भनेको चाहिँ त्यो अन्तिम टुङ्गिने बेलामा चाहिँ पहिला हामीलाई धोका दिन्छ। त्यो खालको सुख चाहिँ भगवान्ले के भन्नुभयो? परिणाम दुःख। अब यो दुःखलाई दुःख भनेर पनि भगवान्ले भन्नुपर्छ पर्दैन, अन्य धर्म आलम्बीहरूले पनि यसलाई दुःख नै भनेका छन्। अहिलेका हिन्दू धर्मले पनि यसलाई चाहिँ यो क्षणिक सुख हो, यो सही होइन भनेका छन्। जैनहरूले त्यही भन्छन्। यसलाई पनि भगवान्ले भनिरहन जरुरी छ त छैन। तर सम्यक भगवान्ले चाहिँ दुःख सत्यलाई चिन्नु भनेको दुःख चाहिँ तेस्रो दुःख है। तेस्रो दुःख as a suffering of conditioner, होइन? तेस्रो दुःख चाहिँ हाम्रो भोट भाषा त्यसलाई के अरे? ख्यापा धुचीको दुःख। ख्यापा धुचीको दुःख भनेको चाहिँ त्यो दुःख चाहिँ व्याप्त छ, सारा स्वर्गमा पनि त्यो दुःख पुगेको छ, माथि अब चाहिँ माथि के अरे अब यो अरू धातुमा पनि त्यो दुःख पुगेको छ, तल त भन्नु नै के पऱ्यो र व्याप्त भएको दुःखलाई चाहिँ के दुःख रे?
संस्कार दुःख रे, त्यो चाहिँ हामीले जानकारी छैन, हामीले चाल पाउँदैनौँ। त्यो चाहिँ एकदमै अहिले हामीले महसुस गर्न पनि गाह्रो छ। दुःख र पीडाका पीडित त छौँ, तर महसुस गर्न सकिँदैन। जस्तो कि उदाहरणको लागि आँखीको परेला हत्केलामा राख्यो भने बिजाएको त हुन्छ, त्यो बिजाएको महसुस गर्न सकिँदैन है। त्यही हत्केलामा राख्यो आँखाको परेला आँखामा घुस्यो भनेदेखि बिजाउँछ कि बिजाउँदैन? अवश्य बिजाउँछ। त सम्यक भगवान् बुद्धहरूले पनि त्यो संस्कार दुःख पनि दुःख हो भनेर जान्नुभयो। हामी कहाँनिर फस्यौँ भनेदेखि त्यो संस्कार दुःखलाई दुःख हो भनेर हामीले चिन्न सकेनौँ। के कारणले? अविद्याले गर्दाखेरि अविद्याबाट संस्कार भयो, त्यो दुःखलाई दुःख हो भनेर चिन्न नसक्नाले के भयो त? त्यहाँ संस्कार बन्यो। संस्कार भनेको कर्म बन्दै गयो हैन, फर्मेसन, कर्म बन्दै गयो। कर्म बन्दै गएपछि फेरि चेतना पनि बन्दै गयो। चेतना बन्दै गएपछि यो भौतिक शरीर पनि बन्दै गयो। अहिले एकछिन आउँछ यो कुराहरू। यस्तो किसिमले चाहिँ हाम्रो जीवन चक्र बन्दै गएको हो नि त। त्यसैले सम्यक भगवान्ले दुःख सत्यलाई चिन्नु भनेको चाहिँ कुन दुःख रहेछ त? तिनवटा दुःखमध्ये तेस्रो दुःख रहेछ नि त, तेस्रो है। कुन दुःख रे भन्नुहोस् त? कुन दुःख? संस्कार दुःख। भन्नु भने संस्कार दुःख, भिजेको दुःख संस्कार होइन, कन्डिसनल सफरिङ हो। त्यो बुद्धले हामीलाई सिकाउन खोजेको, चिनाउन खोजेको दुःखलाई चिन्नु भनेको चाहिँ यसलाई चाहिँ भनेको, अहिलेको त्यो दुई दुःखलाई भनेको होइन। यसैले दुःख सत्यलाई चिन्नु भनेको छोटकरीमा है त। अब त्यो दुःख सत्यलाई चिन्नु, अब यो संस्कार दुःख चाहिँ कहाँ कहाँ छ त भन्दाखेरि यो भव संसार चाहिँ छ लोकमा बाँडेको छ। नर्क, प्रेत, पशु, त्यो चाहिँ तल्लो लोक भयो। मनुष्य, असुर, स्वर्ग, त्यो माथिल्लो लोक भयो, तिनवटा होइन, तल्लो लोक, माथिल्लो लोक। तर अहिले हाम्रो मान्छेको आँखाले देख्ने लोक त दुईवटा मात्रै छ। हामीले या त पशुले देख्न सक्छौँ या त मान्छेले देख्न सक्छौँ। अरू लोक त भगवान् बुद्धको वचनमा भनिएकोले विश्वास गरेर स्वीकार्ने हो, आँखाले त देखिँदैन। त्यसैले अहिले हामीले देख्ने भनेको चाहिँ पशु लोकको दुःख र मान्छेको दुःख, यो दुईटा चाहिँ हामीले साँच्चीकै महसुस गर्न सकिन्छ। यो सबै के हो त? दुःख सत्य हुन् रे। अब त्यसपछि गएर अब कहाँ कहाँ के कस्ता दुःख छन्? नर्कमा तातो चिसोको दुःख छ, प्रेतलोकमा भोक प्यासको दुःख छ, पशुलोकमा एकअर्कालाई मारेर खाइदिने दुःख छ, मनुष्य लोकमा जन्म जरा व्याधि मृत्युको दुःख छ, आफन्तबाट छुट्न पर्ने, मन नपरेकाहरूसँग भेट्नु पर्ने, इच्छाको कुरा पुरा नभइदिने दुःख छ। हेर्नु है, मनुष्यमा पनि। स्वर्गमा पुण्य, असुरलोकमा ईर्ष्या, डाह, युद्ध सङ्ग्रामको दुःख छ। त्यो असुरलोक भन्ने एउटा छ अरे के, त्यहाँ फल फल्छ कि फल चाहिँ टुप्पोमा वा स्वर्गमा फल्छ अरे, त्यसको जरा चाहिँ उनीहरूको ठाउँमा छ अरे। अब यो हाम्रो गाउँघरतिरको कुरा हो नि त है, त्यो फर्सीको लहर हुन्छ नि, उनीहरूले फर्सी फल्छ, फर्सी उब्रिन्छ अर्को बारीबाट, फल्छ अर्को बारीमा। अब त्यो फर्सी कस्तो भयो त्यो भने जस्तो भयो त्यहाँ, हेर्नु है। जसको बारेमा फर्सी कुहिएर पाकिसक्यो, उहाँ यतापट्टि मान्छेले खाना पाइरहेको छ, उसले रोपेको नि त्यो फर्सी त उता भोलि दिँदैन, मेरो बारेमा आएर फर्किँदैन, मेरो हो भनिरहेको छ, उसले दाबी गर्छ, मुद्दा चलाउनु पनि बेर छैन। हेर्नु है, त्यहाँ पनि त्यस्तै हो। त्यो एउटा कल्पवृक्ष भन्ने रुख छ, कल्पवृक्ष हाम्रो भोट भाषातिर के भन्छ, यङ्गुसिङको कल्पवृक्ष होइन, विस फुलफिल ट्री हो। त्यसको चाहिँ जरो चाहिँ कहाँ छ भन्दाखेरि असुर लोकमा छ। त्यसको टुप्पो कहाँ छ? म स्वर्गलोकमा पुगेको छ। फल फल्छ स्वर्गमा। अनि स्वर्गका देवताहरूले मोज मस्ती गरेर उनीहरूले खाइरहेको थियो, बिचरा असुरले त्यसलाई पानी हालिरहेको छ, उसले के नि क्या हो, नपाउँ नपाउँ न के। अनि त्यही त हाम्रो देउता एक दिन तँलाई फ्याउँछ भने फ्याँकिदिएको, त्यो देउता लोभी होला रहेछ, त्यसलाई पनि नदिनु उनीहरूले। अनि लडाइँ हुन्छ त्यहाँ, लडाइँ भयो कि भएन? अब अहिले हाम्रो तेलको लागि लडाइँ भयो नि, त्यस्तै त कुरा, यताउता कुरा त्यही मिल्दा आउँछ कि होइन। अब तेलको भनेर कहाँ चाहिँ देऊ न भनेर दिँदैन कि हामीलाई, यही उसले यस्तो यस्तो कुरामा लडाइँ हुन्छ हो। त्यसो भएकोले स्वर्गलोकमा पनि के छ त भन्दाखेरि सुख छैन। स्वर्गलोकमा मोज मस्ती चाहिँ छ है, यसरी मोज मस्ती छ, यति मोज मस्ती छ कि उसले आफू आफूलाई पनि बिर्सिदिन्छ, आफूले बिर्सिदिने मोज मस्ती। हाम्रो यहाँको नदी नालाहरूले मान्छेलाई डुबाएर मारिन्छ नि, त्यहाँको नदीले मन्दाकिनी भन्ने नदी छ, सुन्नुभयो होला? मन्दाकिनी सुन्नुभएको छ? मन्दाकिनी इन्डियाको हिरोइन होइन, अर्को छ नदीको नाम हो मन्दाकिनी भन्ने। त्यो बिस्तारै हिँड्ने नदी भएको मन्दाकिनी रे, नडुबाउने, डुबाएर नमारिदिने, बिस्तारै हिँड्ने छुबो थल्की पला।
होइन, बिस्तारै मन्द मन्द गरेर हिँड्ने नदी भएकोले मान्दकी, बुझ्नुभयो? हो, त्यो मान्दकी नदीमा उनीहरू स्विमिङ गर्छ, स्विमिङ खेल्छ होइन। उनीहरूको शरीरबाट कहिले पनि पसिना आउँदैन, पसिना कहिले आउँदैन, मैलो हुँदैन होइन। त्यसकारण त्यस्तो खालको मोज मस्तीमा रमाउँदाखेरि पनि एक दिन त्यो दिन आउँछ, ए फलाना तेरो आयु सकियो, तैँले जे जति पुण्य गरिस् त्यो भोग गरिसकिस्, अबको 7 दिनपछि त खस्नुपर्छ भन्ने आकाशवाणी आइसकेपछि बल्ल ऊ झस्याङ्ग हुन्छ। अब त्यो पनि काहीँ हुनसक्छ र नभयो भने ल हेर्नु, उसको पसिना पनि आइरहेको हुन्छ, शरीरबाट दुर्गन्ध आइरहेको हुन्छ, त्यो सबै उसको मृत्यु हुने चिन्हहरू देखा पर्छ। त्यो बेला अति नै पीडा हुन्छ, बरु नर्कको पीडा कम हुँदो, मानसिक पीडा चाहिँ एकदमै हुन्छ। यस्तो किसिमले चाहिँ यो छ लोकमा चाहिँ जहाँ जन्मे तापनि धनी भए पनि दुःखै छ, गरिब भए पनि भन्नु नै के पर्यो र, जहाँ जे भए पनि सियोमा टिकेको जस्तो ढुक्क काहीँ पनि छैन। सुविधा छ, सुविधा प्रशस्तै छ होइन। अहिलेको वैज्ञानिकहरूले के के बनाएको छ, सबै जानेका छन्, तर के समस्या छ भने ढुक्क छैन, सुरक्षित छैन। त्यसैले चाहिँ सुरक्षित नहुने कारण चाहिँ के हो भने दुःख सत्य हो होइन। अब अहिले हामीहरू यहाँ बसेका छौँ, एकछिन धर्म सुनेका छौँ होइन, यहाँ ढुक्क छ त, ढुक्क छ त, ढुक्क छ त लाग्छ नि, लाग्छ कि लाग्दैन? ल तपाईँ अहिले भित्र आएर पनिर कसरी बसेर अहिले तपाईँ त्यही अवस्थामा हुनुहुन्छ कि अलिअलि हात हेरेर सार्ने गर्ने बाना भइसक्यो, त्यहाँ बाना त भइसक्यो, यता सार्ने यता टाउको हल्लिने, त्यो के कारणले भएको अरे? ढुक्क छैन, हरेक प्रकारको दुःखले पीडा दिइरहेको छ होइन। तर त्यसलाई हामीले दुःख भनेर स्वीकार्दैनौँ, त्यसलाई हामीले के भन्छ, त्यो सुख हो ठिकै हो भनेर स्वीकारिरहेको छौँ। त्यो समस्या त्यहाँनिर छ। त्यस कारण हरेक ठाउँमा चाहिँ यो जुन यो अहिले हामीले ख्याप भिजेको ढुङ्गा अथवा संस्कार दुःख भन्छौँ, त्यो ट्यात्त रूपमा छ हेर्नु है। अर्को एउटा हतारोपन, हतारोपन के हो अरे? संस्कार दुःख। राति सुति बिहान उठ्नुको हतार, हेर्नु है, उठ्यो अब चिया खानुको, ब्रेकफास्ट खानुको हतार, हतार खायो बाथरुम जानुको हतार। मान्छेले म बाथरुम जाने भनेर खाएको हो त होइन नि, बाथरुम जानु कसैले पनि मन पर्दैन, मन पर्छ त पर्दैन। तर हामीले कति खायौँ, कतिपल्ट बाथरुम गयो याद छ, कति हो कति हो हेर्नु है। अब धर्म अभ्यास गरेर त्यो बाथरुम जाने काम बन्द गर्ने हो कि अझै पनि बाथरुम जाने हो, त्यो आफ्नो हातमा हो। त्यसो भएकोले कहीँ पनि ढुक्क छैन अरे। त्यो भएकोले अब कहाँ पुग्ने कुरा भन्दाखेरि चाहिँ संस्कार हतारोपन होइन, हतार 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 हतार, अनि मृत्यु आयो फेरि अर्को चलन हतार, फेरि त्यहाँ पनि पुगेन, फेरि अर्को चलन जानु पऱ्यो। यस्तो हतारोपन के अरे? दुःख सत्य रे। होइन, भगवान्ले चाहिँ दुःख सत्यलाई चिन्नु भनेको यसलाई भनेको। अब यसपछि गएर के आयो त? समुदय सत्यलाई चिन्नु। दुःखको कारण के हो? दुःख यतिकै आएको होइन, दुःख कुनै भगवान्ले बनाइदिएको पनि होइन, दुःख कसैले ल्याएर तपाईँको टाउकोमा थुपारिदिएको पनि होइन, दुःख कहाँबाट आयो? कारण छ अरे। अहिले हिन्दी भाषामा भन्छ नि है, हिन्दी भाषामा भन्छ नि, बिन कारण के पत्ते तक हिलते नहीं। एउटा चाहिँ हामीले सधैँ चिसो हावा त्यो पत्ता हल्ला त्यो हावा चिसो आयो भने पनि त्यसको पनि तपाईँले के राम्रो काम गरेको हुनुपर्छ के कारण छ त्यहाँ। तपाईँलाई राम्रो कुनै काम गरेर त्यो पत्ता हल्लेर एउटा तपाईँलाई शीतलता प्रदान गरेको छ नि, त्यो पनि राम्रो कर्मको फल हो कि यत्तिकै आएको होइन। त्यो बिन कारण के पत्ते तक हिल्दै नै। त्यसो भए हरेक कुराको कारण छ, दुःखको पनि कारण छ। ल हेर्नु है, दुःखको कारण छ भने त्यो के होला, कहिलेदेखि भएको यो कारण भन्दाखेरि थाहा छैन। हेर्नु, तपाईँ यो संसारमा कहिलेदेखि यात्रा गर्नुभएको थाहा छैन। किन थाहा छैन भन्दाखेरि यो कुखुरा र अन्डा जस्तो हो। प्रश्न पनि त्यही, कुखुरा पहिला कि अन्डा पहिला भन्ने जस्तो भयो। अन्डा पहिला भनौँ भने कुखुरा बिना अन्डा कहाँबाट आयो? कुखुरा पहिला भयो भनौँ भने अन्डा बिना कुखुरा कहाँबाट आयो? यसरी खोजिरहेको यसको काहीँ अन्त छ त? छैन नि। के छ? बिना कुखुरा अन्डा देख्नु भएको छ? बिना अन्डाको कुखुरा देख्नु भएको छ अहिलेसम्म? छैन। अब नकली अन्डा बनायो भन्ने कुरा हो। सबैले अन्डा त बिना कुखुराको हुँदैन, सबैले कुखुरा त बिना अन्डाको आउँदैन। अनि पहिला कुन चाहिँ भयो भन्दाखेरि त थाहा छैन। त्यो थाहा पाउन जरुरी पनि छैन। त्यो थाहा पाउन खोजेर मूर्ख हुन्छ। कुरो बुझ्नुभयो? कुखुरा पहिला कि अन्डा पहिला भएर सोचेर थाहा पाउन खोज्यो भने त्यसलाई भगवान् बुद्धले मूर्ख भन्नुहुन्छ। जुन कुराको थाहा पाउने विषय नै होइन त्यसलाई थाहा पाउन खोज्यो भने त्यो मूर्ख हो।
हो कि होइन? थाहा पाउन सक्ने विषय पो थाहा पाउने कोसिस गरिन्छ, तर थाहा पाउन सक्ने विषय नै होइन त्यो भने फेरि थाहा पाउन खोज्यो त्यो मूर्ख हुन्छ। त्यसैले चाहिँ हाम्रो यो संसारको यात्रा पनि अनादिकालदेखि कताबाट थाहा छैन, नत्र आफै हेर्नु होइन। हजुर एउटा छेउमा बसेको उहाँको नाम के हो? नाम के हो तपाईँको नाम हो?
मेरो ज्योति। ज्योति।
ज्योति। ज्योतिको आमा हुनुहुन्छ नि?
हुनुहुन्छ।
अनि आमाको आमा हुनुहुन्छ हुनुहुन्न?
हुनुहुन्छ।
कुनै बेला हुनुहुन्थ्यो नि।
हुनुहुन्थ्यो।
तपाईँ कति वर्ष हुनुभयो?
म 55।
45 हो?
50।
50 भयो होइन? आमाको उमेर कति हो?
75।
तपाईँ आमा पनि 50 नै हो। किन भन्नुहोस् न, तपाईँ नजन्मिकन त्यो मान्छे तपाईँको आमा होइन नि त। जुन दिन तपाईँ त्यो दिन त्यो मान्छे तपाईँ आमा हो, हो कि होइन? बच्चा नजन्मिकन आमा बाउ भन्नु मिल्छ त? मिल्दैन। जुन दिन बच्चा आमा बाउ बराबर हुन्छ त्यो दिनदेखि ऊ आमा भयो, तपाईँ छोरी भयो, ऊ बाउ भयो, तपाईँ छोरी भयो, होइन? त्योभन्दा पहिला त ऊ बाउ भन्ने थिएन नि त, कसको बाउ थाहा पनि थिएन। के थियो? त्यस्तो हुन्छ त? हुँदैन होला है। के हुन्छ? बच्चा नजन्मिकन बाउ भन्ने हुन्छ त? होइन नि। कसको बाउ कसको आमा भन्नुपर्ने हुन्छ नि। त्यसकारण एक किसिमले भन्ने हो भने आमाको उमेर 50 छ भने छोरी छोराको उमेर पनि 50 भन्ने कुरा के। त्यसकारण यो आमाको आमा पनि थियो, आमाको आमा पनि थियो, यसरी गर्दै गयो भने पहिलो आमा कहीँ भेटेला? पहिलो आमा कहीँ भेटेला? ल भन्नुहोस् त, यो आमा चाहिँ पहिलो हो, यहाँ चाहिँ उता आमा थिएन भन्ने मिल्ला? मिल्दैन नि त्यो, होइन? त्यो त अनादिकालदेखि होइन, कता कता पहिलो भन्नु नै छैन। भगवान् बुद्धले भने, भगवान् बुद्धको ज्ञानले लाखौँ वर्ष लाएर हेरे तापनि पहिलो भन्ने नै छैन। त्यो त साइकलको चक्र घुमेर घुमिरहेको छ। साइकलको चक्र फुर्र घुमेपछि त्यो बिचबिचको त्यो चाहिँ सुरु कहाँबाट भयो भनेर भन्न सक्ने अवस्था हुँदैन। त्यसरी हाम्रो जीवन चक्र पनि यसरी नै घुमेको हुन्छ अरे, यसको कुनै पनि आदि स्थिति छैन भने अब यसको अन्त हुने सम्भव छ कि छैन? अन्तको चाहिँ सम्भव छ, होइन? सुरुको चाहिँ सम्भव छैन, सुरुवात छैन। त अन्त चाहिँ तपाईँको हातमा केराउको दाना छ भने त्यो केराउको दानालाई आगोमा भुट्यो भने त्यो सकियो, अब त्यहाँबाट अर्को केराउ आउँछ त आउँदैन। त्यसले हाम्रो जीवनको यात्रा पनि सही धर्म अभ्यास गरेर यो दुःखलाई अन्त पार्न चाहिँ सम्भावना छ। सुरुवात चाहिँ छैन कति भएको, तर यसलाई अन्त पार्न चाहिँ सकिन्छ अरे। त्यो भएर यहाँ के भन्यो भन्दाखेरि अविद्याबाट संस्कार बन्यो भनेर भनेको नि त, होइन? जीवन चक्र। त्यसो यो थियो दुःखको कारण के त भन्दाखेरि, दुःखको कारण के त भन्दाखेरि कर्म र क्लेश अरे। त्यसमध्ये पनि क्लेशको ठुलो भूमिका हुन्छ। क्लेश भनेको चाहिँ के रहेछ? मेन दुःखको कारण चाहिँ हामी त्यसले पनि के न के समातेर आएको हुन्छौँ, के कुरो बुझ्नुभयो? के न के समातेर आएको हुन्छ। तपाईँ बिहानै उठेर के खोजिरहेको हुनुहुन्छ कि नयाँ चिज के खोजेर त आफूले पनि थाहा थिएन, खोजिरहेको हुन्छ है, केही न केही खोजिरहेको हुन्छ। त्यो पकड गरेको होइन, ग्रास्पिङ पकडेको। त्यो के पकडेको भन्दाखेरि त हुँदै नभएको चिजलाई छ भनेर हामी समातेर आएको हुन्छौँ। केलाई समात्यो भन्दाखेरि दुःख सत्यलाई अनि सुख भनेर समात्यो, हेर्नु है, दुःखलाई सुख भनेर समात्यो, अपवित्रतालाई पवित्र भनेर समात्यो, अनात्मालाई आत्मा भनेर समात्यो आदि। यस्तो किसिमले अयोनिसो मनसिकार उल्टो धारणा हामी समातिहाल्यो। हेर्नु है, केले समात्यो? अविद्याले। अविद्याबाट संस्कार भयो भन्ने भयो नि त। हो, त्यो हामीले समातिरहेको हुन्छौँ। त्यो समाति चाहिँ मृत्यु क्षणमा पनि हुन्छ। मृत्यु क्षणमा समाति रहेपछि अनि उसको भविष्य फेरि फेरि संसारमा चक्कर काट्नुपर्ने हुन्छ। पहिला एउटा के अरे एउटा धनी मान्छे रहेछ अरे, अनि उसले उसको पकड धेरै, आफ्नो परिवार आफ्नो स्वास्नीमा पनि विश्वास नगर्ने, छोराछोरीमा विश्वास नगर्ने, कि भोलि म बुढो भएपछि यिनीहरू हेर्ला भन्ने विश्वासै छैन उसलाई, के गर्ला के गर्ला भन्ने भएपछि अनि नयाँ घर बनाउँदाखेरि कसैले थाहा नपाऊ,
गरी गाग्री, तामाको गाग्रीभरि सुनको पैसा राखेर गाह्रोभित्र राखेको छ उसले, कोही थाहा पनि गरेन। म बुढो भएपछि मैले अब यिनीहरूले मलाई हेर्दैन, त्यति बेला चाहिएला भनेर गाह्रोमा राखेर घर बनायो। बनायो बनायो, अब घरमा पनि बस्यो उनीहरू। त्यो उसलाई पनि थाहा छ, कसैलाई थाहा छैन त्यो भित्र पैसा भनेर। जब ऊ बिरामी भएर अब उसलाई मृत्यु हुने बेला आयो, अब भनौँ कि नभनौँ, न म बाँच्ने पो हो कि भन्ने आशा पनि छ कि फेरि। अब बाँचिहाल्यो भने त फेरि ऊ अर्कोले खाइदिन्छ त्यो, म के खानु, अब बाँची पो हाल्ला कि भन्ने पनि भयो। अनि भन्दा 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 बोली पनि बन्द भएछ अरे, बोल्न नसक्ने भयो है। बोल्न नसक्ने भएपछि अब चाहिँ भनौँ कि जस्तो अब त अति नै भयो, अब त म जानै भयो जस्तो आउँछ नि त बेला, अब चाहिँ म बाँच्ने नै भन्ने बेला आएपछि अनि अब उसो आफन्त थुप्रै छन्, छोरा छोरी सबै बेला, बाबा तिमी के खाने, कहिले दही ल्याएछ, कहिले के ल्याएछ, के खाने ल्याइदिएको छ। अब चाहिँ भन्छु भनेर बोली त आउँदैन, के भन्नु, यसो हात गरेको थियो, ल बाबाले के माग्यो के माग्यो भने कहिले के ल्याएर राख्ने, कहिले उसले चाहिँ के भने त्यहाँनिर त्यो तामाको गाग्री छ, त्यहाँ पैसा राख्ने देखाएको नि हुन्छ। अब बोल्नु त आउँदैन उसलाई होइन, अब सङ्केत गर्यो। अब अरूले सोचे यो के खान माग्दैछ, के के ल्यायो मिठो मिठो खानलाई हातमा राख्यो, यत्तिकै मऱ्यो त्यो मान्छे। त्यो कसैले थाहा पाएन त्यहाँ त्यसमा है, उसले भन्न सकेन। त्यो अब भन्नु त खोजेको हो, बोली बन्द भइसक्यो। अनि त्यो उसको काजक्रिया सबै गर्यो, अब खोइ के भएर गर्यो, काज गर्यो होइन। केही दिनपछि त त्यो घरमा आवाज आउनु थाल्यो अरे, होइन है, कुत्रुक कुत्रुक आवाज आउँछ अरे। अब ज्योतिषी हेरायो के हेरायो सबै, अब त्यो सबै गरायो, त्यो उपचार गर्नु पऱ्यो सबै गरायो, तन्त्र मन्त्र सबै गरायो, आवाज त जाँदैन, आगो आएछ होइन। भएन यो घरै खतम रहेछ, घरै सर्नु पऱ्यो, अन्त घर भत्काउनु पऱ्यो भनेको पुग्यो तिनीहरू, घरै भत्किने भनेको पुग्यो है। अनि घर भत्काउँदाखेरि त तामाको गाग्रीभरि पैसा, बल्ल थाहा भयो बाउले हात के किन त्यसो गरेको रहेछ। अब थाहा भयो उनीहरूलाई, बाउले त खाना मागेको हो नि रहेछ, हामीलाई धन सम्पत्ति त्यो कन्जुसी बुढाले नभनेस् गरेर, यो कन्जुसी बुढाले बोली बन्द हुन्छ, बोली खुलिन्छ नभनेको रहेछ, बोली बन्द भएपछि बल्ल मर्छु नि भनेपछि हामीले देखाएर रहेछ, हामीले त्यो चाल पाएन। हेर्दाखेरि त सुनै सुनको पैसा तामाको कागजभित्र, भित्र एउटा भ्यागुतो पनि रहेछ। ल हेर्नु त, त्यो भ्यागुतो कहाँबाट गएर पस्यो होला भन्ने यत्रो त्यो क्युरियोसिटी भयो तिनीहरूलाई। अनि त्यो नजिकै एकजना एकदमै पुगेको लामा गुरु हुनुहुँदैछ अरे, त्यो गुरु कहाँ गएर त्यो सबै कहानी भनेपछि अनि त्यो गुरुले यसो ध्यान बसेर हेरेपछि ल छोरा बाबु, तिम्रो बाबु तिमीसँगै छ, कहीँ गएको छैन भन्दो रहेछ। अनि मेरो बाबु त मरेर लास जलाइसक्यो त, होइन यहीँ छ भन्ने, उयो भ्यागुतो हो, यो तिम्रो बाबु हो, हेर है कसरी मेरो बाबु भन्दाखेरि अन्तिममा त्यहाँ पक्ड्यो उसले, त्यसरी पक्ड्यो, त्यो मनले आसक्ति गरेर समात्यो नि त, मेरो पैसा मेरो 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 भनेर समात्यो नि त। मैले देखेको छु, म काठमाडौँ एकपल्ट बिएमपी हस्पिटल जाँदा मैले देखेको छु, बिरामीहरू त्यो इमर्जेन्सीमा त्यो उसमा हालेर लिएर आउँछ, मेरो ब्याङ्कमा यो छ, ऊ त कराएर बिरामी उसको पनि मन गइरहेको छ फेरि, आज आफ्नो मेरो ब्याङ्कमा यो यति छ, ऊ चाहिँ उसलाई पनि भनेर कराएको फेरि दुईतर्फी कि बिचरा। हो त्यस्तो पकड, त्यो पकड भयो, अन्तिममा पकड भएकोले त्यो पैसाको रक्षा गर्नलाई कोही भ्यागुतो भएर जन्मिन्छ, कोही सर्प भएर जन्मिन्छन्, कोही बिच्छू भएर जन्मिन्छन्। उसले पाउने त होइन त्यो, र पनि अविद्याले गर्दाखेरि त्यो जन्म लिइरहेको हुन्छ होइन। त्यस्तो परिस्थितिमा हजुरहरू त्यस्तो हुनुहुन्न नि, यहाँ भ्यागुतो हुन मन पर्ला त, तर कोही कोही गोराहरू त मनपर्छ भन्छ है। मैले स्पेनमा एउटा प्रवचन गर्दाखेरि स्पेनको एकजना गोराले त्यो पशुलोकको दुःख भन्दा होइन म त घोडा भएर जन्म भन्छु, मलाई घोडा हुनु मनपर्छ भन्छ। त कोही त्यस्तो पनि छ होइन, कोही भ्यागुतो हुन मनपर्ने पनि हुनसक्छ होइन। भ्यागुतो सबै दोषी भन्नु पनि मिल्दैन, उसको आफ्नो छ, तर पीडा त त्यहाँ पनि छ। त्यसो भएकोले यो पकड जुन छ यही नै दुःखको कारण हो रे। अब तपाईँ पक्र्नु भएन, छोडिदिनु पर्यो। यसरी छोड्ने होइन कि यसरी चाहिँ छोड्नु पर्यो। यसरी छोड्यो भने तपाईँले अहिले फेरि खाना पिउनु पनि पाउँदैन, सबै अरूले लैजान्छ। त यसरी छोड्यो भनेपछि यो तपाईँको हातमा हुन्छ नि त, खसेन नि त, तपाईँकै हो, तर पकड छैन नि त्यहाँ, त्यसले तपाईँलाई पीडा दिने। यसरी समात्यो भने त खतरा भयो नि त्यो, फेरि खस्ला कि खस्ला कि खस्ला कि दिनदिन टेन्सन के होइन। आफू पनि नखाने, अरूलाई पनि नदिने, ढुसी पारेर राख्ने। त्यो धन सम्पत्ति खाने चाहिँ को आउँछ अरे? धेरै दान गरेका व्यक्ति तपाईँको नजिक भएर आएर खाइदिन्छ त्यसले।
कोही छोराछोरी भएर आएर खाइदिन्छ, कोही इष्टमित्र भएर आएर खाइदिन्छ, कोही के पाउनु भएर खाइदिन्छ। अब अहिले नेपालमा त्यही हालत छ, फाइनेन्स सबैले खाइहाल्छ सबैले, हाम्रो कमाएको पैसा खाइदियो उहाँ है, कसले के कसलाई दोष दिने अब है? जो विश्वास थियो, जसको विश्वासले राखियो त्यसले विश्वासघात गरेछ, अब कसलाई के भन्ने, त्यो त कर्मकै फल भयो। त्यसो भएकोले हामीले अब भ्यागुतो हुने काम चाहिँ गर्नु हुँदैन। कुरो बुझ्नुभयो? हामी भ्यागुतो जस्तो हुने पनि बेर छैन है। किन बेर छैन भन्दाखेरि भन्न त हामी गर्व गर्छौँ, Buddha was born in Lumbini, Nepal, हामी बुद्धको घरबाट आएका हौँ भनेर भन्छौँ नि, भन्छौँ कि भन्दैनौँ? तर बुद्धको शिक्षाको बारेमा हामी कतिको छौँ त, कतिको शिक्षित छौँ त, त्यो हो कुरो। त्यसो भएकोले अब कमलको फुल त सबैलाई मनपर्छ नि। कमलको फुल त कहाँ फुल्छ अरे? हिलोमा फुल्छ नि, सफा पानी फुल्दैन, अलिक फोहोरी पानी फुल्छ। तर माथि मगमग बास्ना आउँछ कमलको फुल, कस्तो सुन्दर हुन्छ है। माथि माउरीहरू आउँछ, भमरा आउँछ, रस दिँदा जान्छ, त्यसो फाइदा उठाइरहेछ। त्यो कमलको फुल मात्रै भ्यागुतो पनि छ है फेरि। त्यो कमलको फुलको छेउमै छ भ्यागुतोले त्यो कमलको फुल दर्शन कहिले पाउने हो नि? त्यो बास्ना पनि सुन्न पाउँदैन त्यसले है। ऊ त्यहाँ वा कराएर मात्रै बस्छ त्यो। माथि माउरीहरू आएर सबै बास्ना लिएर गइसक्यो। हामी त्यस्तो हुन नपर्छ भ्यागुतो जस्तो। बुद्ध जन्मेको देशमा जन्मेर पनि बुद्धको कमलको फुल त त्यहीँ छ, तर हामी त्यसो मुन्द्रपट्टि परेर भ्यागुतो जस्तो गरेर बस्यौँ है। त्यो हुने बेर छैन। त्यसैले अब हामीले माउरी जस्तो भएर कमलको फुलबाट फाइदा लिन सक्नु पऱ्यो होइन, भगवान् बुद्धको ज्ञानको रस लिन सक्नु पऱ्यो। तब न अनि हामीले चाहिँ बुद्ध जन्मेको नेपाल भनेर गर्व गर्न मिल्यो नि त, भन्न मिल्यो नि त होइन। अब विश्वले चाहिँ भगवान् बुद्धको ज्ञानलाई कुन रूपमा लिएको छ? विश्व शान्तिको स्रोतको रूपमा लिएको छ। त्यसो भएकोले हाम्रो चाहिँ ठुलो जिम्मेवारी छ। हामी नेपाली भएको नाताले, भगवान् बुद्ध जन्मेको घरमा जन्मेको नाताले, भगवान् बुद्धको चाहिँ देशमा जन्मेको नाताले त्यसको ठुलो जिम्मेवारी छ कि छैन? विशेष गरेर आमाहरूको जिम्मेवारी छ। यहाँ धेरै आमाहरू बढी मैले देखेँ, अब बाबाहरू चाहिँ अलिक जिम्मेवारी छैन भनेर त्यति नआउनु भएको जस्तो लाग्यो मलाई। किनभनेदेखि हाम्रो नेपाली समाजमा बालबच्चा बढी आमाको काखमा हुर्किने हो नि त। बालबच्चाले के कति शिक्षा लिने हो त आमाको ठुलो भूमिका हुन्छ होइन, 50% भूमिका हुन्छ। आमा शिक्षित भएन भने आमाले बालबच्चाले सिक्ने हो। यदि आमा नै शिक्षित भएनन् भनेदेखि अनि ऊ हाम्रो एकजनाले के अरे युकेमा आएर इन्जिनियरिङ पढेर गएर हजुरआमासँग आशीर्वाद दिन गएको अरे, बिचरा हजुरआमाले त अनपढ मान्छे, उनलाई के थाहा। त्यति बेला गाउँघर त अहिले पुलिसको अलिकति चल्थ्यो, हुकुम चल्थ्यो। गाउँघरतिर पुलिस अफसर पुग्यो भनेको हवलदारको पदसम्म पुग्ने हो, त्योभन्दा माथि पुग्ने गाउँहरू पुग्ने जाँदैन थिए। अनि गाउँघरको लागि सबभन्दा ठुलो अफसर भनेको हवलदार नै हो, त्योभन्दा माथि थाहै छैन। तर अब छोरा आयो, नाति आयो, हजुरआमा म इन्जिनियर भएर आशीर्वाद, तर त हवलदार भइहाल्छ हवलदार हजुरआमा। अनि हजुरआमा म त इन्जिनियर पास गरेर भयो त हवलदार मान्दैन, त अब आशीर्वाद दिनै मान्दैन। त्यसमा आशीर्वाद दिन पनि जानेको हुनुपर्छ। जताभावी आशीर्वाद दिएर फेरि तल पुग्नु पनि बेर छैन फेरि, माथि गाउँमा तल जानु पनि बेर छैन फेरि। किनभने कोही कोही आशीर्वाद लाग्छ कि झुटो नबोलेको आशीर्वाद लाग्छ, आशीर्वाद पनि लाग्छ, श्राप पनि लाग्छ। तर दिनमा 100 पल्ट घाँटीहरू आशीर्वाद लाग्छ नि, त्यही श्राप पनि लाग्ने भयो, आशीर्वाद लाग्ने भयो, झुटो बोल्नु लागेको नि त। त्यो भगवान्ले पञ्चशीलको कुरा बताउनु भयो, साँचो बोल्नुपर्छ भन्ने कारण त्यो हो कि तपाईँले दिएको आशीर्वाद लाग्नु पऱ्यो नि त। ए हाम्रो रीतिरिवाज चलन बाबाआमाको आशीर्वाद लिनुपर्छ हामी भन्छौँ, तर त्यो बाबाआमाले झुटो बोल्छ कि बोल्दैन भनेर त्यो बच्चाहरूले हेर्छ नि त। बच्चाहरूले बाबाआमाले भनेको मान्दैन, गरेको हेर्छ, बाबाआमाले के के गर्दैछ त्यो हेर्छ, त्यो चाहिँ उसले मान्ने हो कि तपाईँले यो गर छोरा ऊ गर छोरा भनेर मान्नेवाला छैन। उसले त तपाईँलाई मूर्ख भन्छ, यिनीहरू पढाइ यिनीहरू पुरानो दिमागवाला मान्छे भनेको पाँचाइदिन्छ उसले, हुन्छ हुन्छ भन्छ, पछाडि कुरा हुन्छ उनीहरू, यिनीहरू पुरानो भन्ने हुन्छ, हामी नयाँ भन्ने हुन्छ नि त। तर तपाईँले गरेको उसले हेर्छ है, तपाईँ के गर्नुहुन्छ, तपाईँको दैनिक आचरण कस्तो छ होइन, त्यो उसले हेर्छ। त्यसलाई भन्छ यो बुद्धको भाषामा मोरालिटी कल्चर होइन, सुशीलता, सदाचार, त्यो तपाईँमा छ भने त्यो बच्चाले मान्छ। त्यसैले झुटो बोल्नु हुँदैन भन्ने कारण त्यो हो।
अब त्यसपछि गएर दुःखको कारण चाहिँ के रहेछ त? पकड हो कि होइन? पकड, पकड्ने आसक्ति, आसक्ति। जसरी त्यो मान्छेले तामाको चाहिँ कागीभरि पैसा पक्रेर फ्याट्टै प्राण गयो, त्यहीँ भ्याकुत भएर जन्मियो होइन। त्यसकारण तपाईँहरूको त्यस्तो चिजबिज छ भने अहिले ध्यान गर्नु है, ध्यान दिनु होला है। कतातिर केही लुगा राखेको छ यसो गरेर त्यसलाई आफूले सदुपयोग गर्ने, आफन्तलाई दिने हो कि अथवा आफूले खाने हो खाइदिनु है, कि अर्कोलाई दिइदिनु, सदुपयोग गर्नु। त्यो ढुसी पारेर आएर त पछि सर्प हुन्छ हुन्छ भ्याउँदो हुन्छ, त्यो चाहिँ ग्यारेन्टी साथ भन्न सकिन्छ है त्यो। त्यस कारण त्यो हामी सदुपयोग गर्नु पऱ्यो होइन। मेरो एकजना साथी हुनुहुन्थ्यो, उहाँ एकदम धनी मान्छे हो, तर कानमा गहना कहिले लगाएन उसले। किन लगाएन भने यो सबै गहनाको चाहिँ मैले चाहिँ बेचेर छोराछोरीलाई पढाइदिएँ रे। त्योभन्दा ठुलो गहना के चाहियो र? कानमा गहना लगाएर लुचेर नि त उहाँ छोराछोरीलाई पढायो भने त्यो त लुच्नेवाला कोही छैन कि, हो कि होइन? त्यो पनि हो नि त कुरा। त्यसकारण यो साह्रो फेरि गहना लाउनु भन्नु खोज्यो भने लाउनुहोस्, लाउनु, तर बच्चाहरूलाई पनि गहना लाएर बच्चालाई नपढाउने काम चाहिँ त्यो गलत हो होइन। त्यो गहना बेचेर भए पनि पढाइदिनुपर्छ, त्यो चाहिँ बाबुआमाको कर्तव्य हो। हो यसरी दुःख सत्य, दुःखको कारण छ है, अविद्याबाट संस्कार भयो। अब दुःखको समाधान के त भन्दाखेरि दुःखको समाधान त्यो कारणलाई निभाइदियो भनेदेखि दुःख सदाको लागि शान्त भयो रे। भयो कि भएन? आगो निभेपछि धुवाँ आउँछ त, धुवाँ त बन्द हुन्छ क्या। त्यस्तै दुःखको कारणलाई अन्त त्यो पकडलाई खुलाइदियो भनेदेखि दुःख अन्त भयो रे। हामीले पक्रिरहेको छौँ, पक्रिरहेको छौँ, पक्रियो, केही नै छैन भित्र, छ भनेको के यो छ, पक्कै छ यो है। एक दिन त्यो पुगेपछि बल्ल थाहा के पनि थिएन, ल फसेछ त्यत्रो छ भनेर खालि हात रहेछ भन्ने हुन्छ नि त। त्यसैले त्यो जानकारी पनि त्यो हुनुपर्छ। त्यसकारण तपाईँहरूले भगवान् बुद्धले बताएको मध्यम मार्गमा हिँड्नुपर्छ, उचित ढङ्गले खानुपर्छ, उचित ढङ्गले धन सम्पत्ति प्रयोग गर्नुपर्छ, उचित ढङ्गले बोल्नुपर्छ होइन। सब उचित ढङ्गले मध्यम मार्गमा गयो भने केही पनि पीडा हुँदैन, सबै शान्ति हुन्छ। मध्यम मार्ग नअपनाउनाले नै समस्या आएको। अतिमा गयो नि त, अति भएपछि के हुन्छ अरे? खती हुन्छ अरे। नेपालीले भन्छ नि, अति भएपछि खती हुन्छ अरे। अतिमा गयो नि त, जे जुन पनि काम अतिमा गएपछि समस्या आउने हो। तर मध्यममा एज the middle वेमा गएर हामीले चाहिँ आफ्नो जीवनलाई सदुपयोग गरिरहेको छ भने के हुन्छ त? सही ठाउँमा पुग्न सकिन्छ, समस्याको समाधान पनि हुन्छ, ह्याप्पी परिवार, एकदमै हेल्दी माइन्ड, स्वस्थ मानसिकता पनि हुन्छ। त्यसैले चाहिँ दुःख अन्त हुने अवस्था नै त्यो चाहिँ के अरे अब यो बुद्धको भाषामा निर्वाण हुन्छ, निर्वाण प्राप्त हुन्छ, निर्वाण प्राप्त हुन्छ है। त्यो निर्वाणसम्म पुग्नलाई अब खुड्किलो त चढ्नु पऱ्यो। तपाईँ स्वयम्भूको टुप्पोमा गएर खुड्किलो चढ्नु पऱ्यो नि, सिँढी परेको परेन? कोही जानु भएको छ सिँढी अगाडिबाट चढ्नु जानु स्वयम्भू सिँढी चढ्नु भएको छ कोही? त्यो एकदमै त्यो चढ्नै पर्ने ठाउँ हो कि त्यो। त्यहाँबाट माथि पुगेपछि मन आनन्द आउनु, गाह्रो गाह्रो हुन्छ, गाह्रो हुन्छ। त्यहाँ जब अलिकति माथि पुगेपछि 108वटा ढुङ्गाको सिँढी छ नि, त्यो भनाइ के छ भन्दाखेरि चाहिँ एउटै सासले सास नफेलिकन एउटै सासले कुटेर गएर मान्छे जोड चाहिँ बदलेर ठ्याक्क समय भने आयु लम्बिन्छ भन्ने विश्वास छ कि त्यहाँ। अनि हाम्रो एकजना साथीले गएर बिचबाट भित्र बेहोस भएर उठ्यो उठ्यो जान्छ त्यहाँ गाह्रो हुन्छ। तर कोही जानिसकेले पनि छैन, एउटै सासले चाहिँ त्यो 108 भएर जब सुरु हुन्छ त्यहाँबाट चाहिँ गएर एउटै सासमा फेरि मान्छे ठ्याक्क त्यो बजारमा सुन्नु सक्यो भने चाहिँ आयु लामो हुन्छ भन्ने एउटा चाहिँ विश्वास आस्था पनि छ। त्यसकारण यो बुद्धत्व प्राप्तिको लागि पनि सिँढी चढ्ने हो नि त। तपाईँ स्वयम्भूको छोटो हेर्नु त चक्का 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 छ नि, बौद्धमा त्यही छ, सिँढी चढेको के। अनि छाता चाहिँ माथि छाता छ नि, छाता चाहिँ भगवान् बुद्धको पद हो, बुद्धत्व हो होइन। त्यो सिँढी पुरा चढिसकेपछि अनि बुद्धत्व पुग्छ। अब मार्ग सत्य आयो है त। मार्ग सत्य, सम्भार मार्ग, प्रयोग मार्ग, दर्शन मार्ग, भावना मार्ग, अशैक्ष मार्ग रे। सम्भार मार्ग भने सम्भार भनेपछि जम्मा गर्नुपर्ने मार्ग, सुरुमै जम्मा गर्नु पर्यो होइन। ब्याज खाँदा पहिले साउन जम्मा गर्नु पर्यो, त्यस्तै गरेर अनि पुण्य जम्मा गर्नु पर्यो, ज्ञान जम्मा गर्नु पर्यो। सम्भार मार्ग, छोक्लाम छोकिलाम सम्भार मार्ग, सम्भार स सनातन भ भाविता र रति रे। अभ्यास साधना गर्नलाई निरन्तर दिएर खुसीका साथ गर्ने भएपछि सम्भार मार्ग रे। त्यसकारण सम्भार मार्ग चाहिँ कहाँबाट सुरु हुन्छ भन्दाखेरि जब हामीले डोला फ्याँचेसँगै दुबरो स्यो तिनपल्ट दोहोऱ्याइसकेपछि अथवा बुद्धो भए जगत हिताय भनेर तिनपल्ट दोहोऱ्याएर भइसकेपछि तपाईँ सम्भार मार्गमा प्रवेश गर्नुभयो। कुरो बुझ्नुभयो? हामीले साङ्गे सुन्न पढ्छौँ नि, त्यो सम्भार मार्गमा पुगोस् पुगोस् भनेर पढेको हो त, दोहोऱ्याइ दोहोऱ्याइकन हो। सम्भार मार्गमा पुगेपछि सम्भार मार्गमा तिनवटा लेभल छन्, तल्लो लेभल, बिचको लेभल र माथिल्लो लेभल। र तपाईँ यो दिनमा बुद्ध हुँदा दूरको कुरा हो, कमसेकम तपाईँले यो दिनमा सम्भार मार्गको पहिलो लेभलबाट पास भएर दोस्रो लेभलमा चाहिँ पुगेकै हुनुपर्छ कुनै पनि हालतमा। त्यति गऱ्यो भने ढुक्क भयो, मान्छेको चलाबाट ढुक्क भयो, तर दोस्रो लेभलसम्म पुगेन भने खतरा अझै छ, होइन? दुर्गतिको ढोका खुल्लै छ, घचेटी तत्त्व त्यहाँ छ, मलाई त्यही जाने काहीँ यता त काहीँ हुँदैन। त्यो के अरे बाँसको ढुङ्गामा पसेर सर्प जस्तो हो, यता जाने चान्सै छैन। तर तपाईँ सम्भार मार्गको दोस्रो लेभलमा पुग्नु भएको छ भने अभ्यास साधनाबाट कमसेकम त्यो ढोका खुलेको भए तापनि धकेल्ने तत्त्व चाहिँ बन्द हुन्छ। कुरो बुझ्नुभयो? घरको उमरमा यसरी बुझ्नु, धकेल्ने तत्त्व बन्द भएपछि कमसेकम तपाईँको प्राण त नरकमा जानु परेन, प्रेतमा जानु परेन, पशुमा जानु, फेरि मान्छेकै चलामा आउनु पऱ्यो। मान्छेको चलामा आएपछि कहिले बुद्धसँग पनि भेट्नुहुन्छ, बुद्धको ज्ञान सुन्न सक्ने हुन्छ, हुन्छ कि हुँदैन? अरू चलाबाट हुन्छ त गाह्रो छ, मान्छेको चलाबाट। त्यसो भएकोले अब हामीले सम्भार मार्गमा पुग्नलाई सबभन्दा पहिला के गर्नु? सतिपट्ठान गर्नु पर्यो, होइन है? स्मृति प्रस्थान ढेम्पै न्याउरे सेवा, यो विपश्यना ध्यान हो। यो विपश्यना ध्यानको साधना गरेपछि मात्रै तपाईँ सम्भार मार्गको दोस्रो लेभलमा पुग्ने हो नि त। विपश्यना साधना गर्नको लागि सबभन्दा पहिला हाम्रो मन त चञ्चलै छ, मन चञ्चलै छ कि छैन? तपाईँको शरीर यहाँ भए पनि मन यहाँ होला त अहिले, म त पत्याउँदिनँ त्यति। अब तपाईँ समथ ध्यानमा दक्षता हासिल गर्यो भने मन यहाँ छ, म पत्याउँछु। तपाईँले समथ ध्यान दक्षता हासिल गर्नुभएको छैन भने तपाईँको मन यहाँ छैन, आउँछ फुत्त जान्छ, आउँछ फुत्त जान्छ, बस्दैन, मानेको त्यस्तो हुन्छ। त्यसैले यो छरिएको मनलाई चाहिँ कसरी समेटेर एक ठाउँमा एक ठिक्कामा ल्याउनु परेको पऱ्यो नि। छरिएको मनमा ताकत हुन्छ त? यो भुइँमा मैले पानी छरेमा यो पानीमा ताकत होला? ताकत हुँदैन। जब तपाईँ यो पानीलाई तपाईँको औँलालाई एक धारमा तानिदिनु भयो भने त्यहाँ पानीमा ताकत पैदा हुन्छ हुँदैन? एकताले बग्न थाल्छ नि त। त्यति यो छरिएको मनलाई पनि समथ ध्यानको माध्यमबाट एउटा कर्मस्थलमा ल्याएर त्यसलाई चाहिँ होइन काम अभाइडिङ गरेर कन्सन्ट्रेट गराएर एकाग्र एकमा अग्र गरेर चाहिँ राख्न सक्यो भने चाहिँ मनमा ताकत आयो नि त, ऊर्जा आयो नि त। अनि प्लस त्यहाँबाट विपश्यना ध्यान त्यसमा मिसाएर गरेपछि अनि सम्भार मार्गको पहिलो लेभलबाट होइन तपाईँ कहाँ पुग्छ? दोस्रो लेभलमा पुग्छ। त्यहाँबाट त ढुक्कै छ है, मृत्यु आयो भने के फरक पर्दैन है। कमसेकम मान्छेको चलामा त आउने हो नि, भयो नि, पक्का भयो भएन? पक्का भयो भने मुन्टो गर्ने भन्छ कि यो सबै त्यो लेभलमा पुग्नुलाई गऱ्यो। त्यो लेभलमा पुग्न पुगेन भने जसोसुकै कैयौँ वर्ष मुन्टो गरे पनि गाईको दुध दुहुन सिङबाट दुहे जस्तो मात्रै हुन्छ, दुध आउने भएको सिङबाट है। त्यस कारण फुलबाट दुध दुहुनलाई सही अर्थ बुझेर मुन्टो गऱ्यो भने सम्भार मार्गको पहिलो लेभलबाट दोस्रो लेभलमा पुग्न सकिन्छ। अब थाहा पाउने कसरी त? सम्भार मार्ग पहिलो लेभलमा छु कि म दोस्रो लेभलमा छु कि थाहा पाउनु त्यहाँ केही सङ्केतहरू दिन्छ। ती सङ्केतहरूबाट जानकारी लिन सकिन्छ कि सम्भार मार्गको म अब दोस्रो लेभलमा पुगेछु भनेर। सङ्केत के थाहा छ त? एउटा सङ्केत म भन्छु। आज बुद्ध जयन्तीको दिन हो। हामी सबैलाई भगवान् बुद्धको ज्ञानलाई मनपर्छ, यहाँ भेला हुने व्यक्ति सबैले होइन। अब हामीले यहाँ बुद्धलाई प्रशंसा गर्छौँ, स्तुति गर्छौँ, तर यही बेला कोही मान्छे आएर बुद्धलाई नराम्रोसँग बुद्धको मूर्तिमा लात्ती हानेर ऊ गरेको गयो भने तपाईँको मनमा के होला? दुःख आउँछ आउँदैन? अप्ठ्यारो महसुस हुन्छ कि हुँदैन? हुन्छ नि। अप्ठ्यारो महसुस हुनु त स्वाभाविक कुरा हो, तर लात्ती हान्ने मान्छेप्रति रिस आउँछ आउँदैन? रिस आयो भने तपाईँ सम्भार मार्गमा दोस्रोमा पुगेको छैन, तपाईँ पहिलो लेभलमै छ। कुरो बुझ्नुभयो? अर्कोलाई राम्रो भनेर चाहिँ चिप्लो घसेर पलिस घसेर त्यो व्यवहार गर्दैछ र
भने अर्को आएर तपाईँले चाहिँ एउटा दुश्मनको व्यवहार गरेछ भने पनि तपाईँको मन एज अ न्युट्रल तटस्थ रूपमा तपाईँको मन रहन सक्यो भनेदेखि तपाईँ सम्भार मार्गको दोस्रो लेभलमा पुगेको भनेर लगभग भन्न सकिन्छ। यसमा सङ्केत थुप्रै हुन्छ। अनि सम्भार मार्गको तेस्रो लेभलमा पुगेपछि त झनै रमाइलो। हेर्नु है, यो बाहिर मान्छे त पागल जस्तो देखिन्छ, किन कुदेको होला 24 घन्टासम्म जस्तो लाग्छ कि, हात लगाएर सुन्ने, कुदेको छ कुदेको हात लगाएर सुन्ने, त्यो देखिन्छ त्यहाँबाट। अनि सम्भार मार्गको तेस्रो लेभलमा पुगेपछि त अनि प्रयोग मार्गमा त फ्याट्टै फड्का मारिहाल्यो नि त। प्रयोग मार्गमा पुग्न साथ अनि त्यो व्यक्तिको शरीर कस्तो हुन्छ अरे, कपास जस्तो हुन्छ, अहिले उडिहाल्ने हो कि जस्तो के, हल्का महसुस, जति ध्यान बसे पनि थकित नहुने। अहिले हामी थकित हुन्छ एकछिन ध्यान बसेपछि यो शरीरमा पुरै पानी धेरै छ नि त, पुरै थतारेर आउँछ नि त, थकित हुन्छ भने त प्रयोग मार्गमा पुगेपछि शरीर थकित हुँदैन। 8-9 घन्टासम्म ध्यान बस्दाखेरि पनि उसलाई एक क्षण हो, अरूलाई 8-9 घन्टा हो, उसलाई एक क्षण हो, त्यो केही पनि होइन। यसरी त्यो जुन यो ध्यानको त्यो क्वालिटीहरू चाहिँ बढ्दै जान्छ स्टेप बाई स्टेप है। प्रयोग मार्गको पनि 4वटा स्टेपहरू हुन्छन्। अब यसो नाम अलिकति यो हाम्रो नेपालीहरूले गाह्रो छ, किनभने हाम्रो नेपालीहरूले बुद्धको भाषा बिर्सिसक्यो कि कुनै बेला थियो हाम्रो भृकुटीहरू भन्दाखेरि यो भाषा प्रयोग हुन्थ्यो, अब बिस्तारै बिर्सियो। अब प्रयोग मार्ग 4वटा छन्, तर उष्मा भन्छन् होइन, उष्मा। अब त मलाई अब उष्मा भनेको के बुझ्नुहुन्छ त? त्यो सास फेरेको उष्मा होइन फेरि। उष्मा भनेको चाहिँ पहिला पहिला यो काठ रगटेर आगो निकाल्छ नि, याद छ तपाईँहरूलाई? यहाँ कति मान्छे हुनुहुन्छ होला नि, अहिले पनि सलाई आएपछि सलाई आयो के के अहिले लाइटर आयो होइन, पहिला त दुईवटा काठ बेचेर रगटेर आगो निकाल, आगो बाल्ने हुन्छ कि हो। त्यो आगो आउनुभन्दा पहिला तातो सङ्केत आउँछ नि त्यहाँ, हो त्यसलाई उष्मा भन्छ, उष्माको अवस्था हो। अब सत्यको दर्शन पाउन आँट्यो, पूर्व सङ्केत आयो भनेपछि उष्मा भयो। त्यसपछि मूर्त भन्छ, मूर्त भनेको त्यो दरिलो भएर गयो। त्यसपछि क्षान्ति भन्यो, क्षान्ति चाहिँ एकदम गाह्रो छ। क्षान्ति भनेको चाहिँ अब खप्न सक्ने हैसियत आउँछ, साहस, हिम्मत, आँट आउँछ, त्यो क्षान्ति भन्छ। अब त्यो भनेको के भन्दाखेरि अब जस्तो अब भनाइको नाम के ज्योति भन्नु भएन, अब ज्योति भनेको भनेर अब मैले सोधेँ भने तपाईँ के म भन्नुहुन्छ नि, फेरि म सोध्छु ज्योति भने तपाईँ हो कि तपाईँको नाम हो भनेर सोध्यो भने के भयो भने अलिकति मन अप्ठ्यारो भयो नि त, तपाईँ त होइन नि हो। यसरी खोजेको रहेछ, आखिर म भने कहाँ भन्ने नाम मात्रै रहेछ, त्योभन्दा बाहिर के पनि छैन त्यहाँ। है टाउकोदेखि खुट्टाको बुढोसम्म खोज्दाखेरि पनि म भन्ने केही चाहिँ पाइएन, नाम मात्रै रहेछ। शरीरभित्र पनि पाइएन, बाहिर पनि पाइएन, बाहिरभित्रको बिचमा पनि पाइएन। त्यस्तो कुरालाई खप्न सक्ने हैसियत चाहिँ त्यहाँनिर आउँछ कि, जसलाई हामीले के भन्छ एज पेसेन्स अथवा क्षान्ति, सहनशीलता। त्यो भएर चाहिँ सुप्रिय मुण्डन धर्म, सांसारिक बाटोबाट प्राप्त हुने सबभन्दा उत्कृष्ट धर्म चाहिँ जितेन छेचो अथवा प्रयोग मार्गको चौथो लेभल। त्यो आउन साथ तपाईँ त त्यति बेला कस्तो हुन्छ अरे भन्नै सक्दैन, शब्दभन्दा पर, कल्पनाभन्दा पर, तर अनुभूति स्टिल there awareness त भइरहेको छ है। त्यसलाई बल्ल कहाँ दर्शन मार्ग। अब बल्ल दर्शन पाउनु भयो। तपाईँले जीवनमा कहिले पनि यो संसारको अनादिदेखिको यात्रामा यो दर्शन कहिले पनि पाएको थिएन। तपाईँ ब्राह्मणको पनि जन्म भयो, तपाईँ इन्द्र पनि भएर जन्मियो होला, नाग पनि भएर जन्मियो होला, तर कहाँ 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 जन्म्यो, तर यो दर्शन चाहिँ कहिले पनि पाएन। पहिलोपल्ट दर्शन पाएको दर्शन मार्ग थोङला है, थोङला पहिलो दर्शन पाएँ त के को दर्शन पाएँ? चार आर्य सत्यको सही सच्चाइ है, सही सत्यको दर्शन पायो भनेपछि दर्शन मार्ग। त्यो दर्शन मार्ग प्राप्त गरेको उसले गीत गाउँछ के थाहा छ मलाई? तपाईँ पनि कहिले हर्ष उल्लास भएर गाउँछ कि गाउँदैन? तपाईँको छोराछोरी विदेशमा बसेर तपाईँ उहाँ हुनुहुन्छ नेपालमा, छोराछोरी यहाँ छन्, कैयौँ वर्षपछि छोराछोरी आयो भनेपछि त्यो आमा नाच्छ नाच्दैन? नाच्छ नि, जानेहरू नाच्छ, नजाने के नाच्ने बिचरा त शरीर हल्ला होइन है, तर खुसी हुन्छ नि, खुसी हुन्छ, रमाउँछ। हो त्यो दर्शन मार्गमा पनि रमाउने हो नि त, रमाएर गीत गाउँछ त्यहाँ। कुरो बुझ्नुभयो? त्यो गीत लग्ने गीत हो। अहिले अब साउचो बोल्नु भन्छौँ नि, त्यो हो के साउचो बाँच्ने गीत हो। त्यति बेला हर्षले उल्लास, हर्षले गद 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 भएर बोल्नै नसक्ने भएपछि त्यो गीत चाहिँ
प्रस्फुटित गर्नुहुन्छ हैन। यावत के चित्त दशति लोक संस्कृतमा झिङ्गे जुन त्यसो चाहिँ त्यो गीत गाउनुहुन्छ। त्यहाँबाट माथि माथि ओहो, अब हामीले भन्नै सक्दैन के कस्तो छ कुरोहरू पाउने, ह्याप्पी ह्याप्पी हो के, पीडाको एउटा त्यो कुनै पनि चिज हुँदैन। धन बढ्छ धन बढ्छ, अन्तिममा गएपछि अर्कोले मुटुमा आयो मुटु पनि निकालेर दिन सकिन्छ, हातमा आयो हात पनि दिन सकिन्छ, आँखामा आयो तपाईँको जीवनै अरूको लागि हुन्छ कि, आफ्नो सबै जीवनै अरूलाई समर्पित हुन्छ कि। जस्तै नमोबुद्धमा त्यो महासत्वले चाहिँ बाघले आफ्नो शरीर दिनुभएको नि, यत्तिकै दियो उहाँ त्यो लेभलमा पुगेर दिएको हो नि त। नभए आइआशा भइहाल्छ, बाघले खाने आइआशा हुन्छ हुँदैन, हुन्छ नि त, दिन सक्दैन नि त। त्यो लेभलमा पुगेपछि जे पनि दिन सक्छ कि उसले होइन। यो दुख्ने पीडा पनि खासै हुँदैन, किन उसमा चाहिँ उसले जुन यो पकड छैन नि त। हामीको दुखेको चाहिँ पकड भएर हो, एट्याचमेन्ट भयो, एकदम स्ट्रङ एट्याचमेन्ट छ, त्यसले गर्दा दुख्छ, पीडा हुन्छ होइन। त्यो लेभलमा पुगेपछि यो खुल्ला हुन्छ होइन, अनि दुख्ने पीडा, दुख्ने त्यो पीडा हुँदैन। त्यस्तो रीतिले चाहिँ गए पछाडि भावना मार्गमा पुग्छ है गोप्यता। भावना मार्गमा पुगिसकेपछि त अब त तपाईँ कस्तो भयो अरे, पानी जहाजलाई समुद्रको बिचमा लगेर चलाएको जस्तो, समुद्रको बिचमा पुगेपछि मान्छेले धेरै मिहिनेत गर्नु पर्दैन, हावाको झोँकमा त्यो चाहिँ अगाडि बढिन्छ नि त, तीव्र गतिमा चल्छ नि त। त्यस्तै अब अभ्यास गर्छु भनेर सोचिरहनु पर्दैन, तपाईँ उठे पनि अभ्यास भयो, खाना खाए पनि अभ्यास भयो, तपाईँले जहाजमा पाइलट त्यो सबै मण्डल भएर जान्छ, तपाईँले जे जे शब्द उच्चारण गर्नु त्यो सबै मन्त्र भएर जान्छ, तपाईँले जे जे सोच्नु त्यो सबै ज्ञान भएर जान्छ, त्यो बाहेक केही पनि हुँदैन, हुन्छ त त्यो मात्रै हुन्छ। त्यसपछि दसौँ भूमिमा पुगेपछि अलिकति मसिनो अज्ञान बाँकी रहेको हुन्छ, त्यहाँ बुद्ध जस्तै भइसक्यो, धेरै फरक छ त, मसिनो अज्ञान छ के, त्यो अज्ञानलाई काट्नलाई अनि यो त्यो के अरे हाम्रो दोर्जे हुन्छ नि, वज्रोपम समाधि, दोर्जे तपाईँ देखिन्छ वज्रोपम समाधि भनेर ज्ञान पाउनुहुन्छ। त्यो समाधिले त्यो अन्तिम फ्याँक्ने ठक्क त्यो प्याङ फ्याँकिसक्नु अर्को क्षणमा बुद्ध सम्यक सम्बुद्धि ज्ञान पाउनुभयो। त्यहाँबाट त उता अब संसार अनन्तकालसम्म उसले चाहिँ आफ्नो ज्ञानलाई बाँडेर अरूको हित गरेर बस्न सक्यो। अब यो बाटोमा जाने हो कि हामी आँसुको धारा बगाउनु पर्ने, रगतको खोला बगाउनु पर्ने, मरेपछि च्यान घाट बनाउनु पर्ने, त्यो बाटोमा जान राम्रो कि यो बाटोमा जान राम्रो? हेर्नु है, कुरो यो हो क्या। अहिले हामी अलिकति स्वस्थ छौँ, अलिकति हृष्टपुष्ट छौँ, यति होला, यति हुँदैन, यति होइन नि, त खतरा छ नि। कुनै पनि बेला खतराको घन्टी हामीलाई बजिरहेको हुन्छ होइन, बजिरहेको हुन्छ। तपाईँले खाना खान्छ, ढुङ्गा लागेर कडाइनु भयो नि, त्यो खतराको घन्टी हो होइन। ए जीवन चाहिँ असुरक्षित छ है भनेको हो नि त। काहीँ गएर ठेस लाग्यो, त्यो खतराको घन्टी हो। त्यो सबै मृत्युको सङ्केत दिइरहेको हुन्छ हामीलाई, हर क्षण हर कुरा हामीलाई मृत्युको सङ्केत दिइरहेको हुन्छ। खानामा सङ्केत दिइरहेको हुन्छ, सुत्दाखेरि सङ्केत दिइरहेको हुन्छ। तपाईँ बिहान उठ्नुहोस्, पूर्वपट्टि मुख पारेर घाम झुल्किँदाखेरि यसो गरी बस्नु, यो दायाँ घुँडा उठ्नुहोस्, अनि यो बुढी औँलालाई चारवटा औँलाले हल्का दबाउनुहोस्, अनि दुईवटा आँखी भुइँमा यहाँ राखेर यहाँनिर हेर्ने, यहाँनिर फोकस गर्नु होइन, फोकल पोइन्ट चाहिँ यहाँनिर हेर्नुहोस्। यहाँनिर फोकल पोइन्ट गरेर हेर्दाखेरि चाहिँ यो नारी चाहिँ मसिनो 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 भएर छट्टै छिर्यो भने अब मृत्यु एकदम नजिक छ। कुरो बुझ्नुभयो? यति नजिक छ। तर त्यो छिनेन, एकदम ढाउ जस्तो भयो भने, त्यान्द्रो जस्तो भएर रहिरह्यो भने अझै दुई चार वर्ष ढुक्क जस्तै हो। दुई चार वर्ष ढुक्क जस्तै जस्तै भन्नु पऱ्यो, अब ढुक्क त के हुन्थ्यो र, तर पनि यो त्यति भइहालेको छैन भनौँ न। जीवनको सच्चाइ त्यस्तो छ कि नजिक होइन। त्यस कारण अब तपाईँहरूले कहिलेकाहीँ जाँच्नुहोस्, कुरो बुझ्नुभयो? सिकिस्त बिरामी भयो भने यसो हेर्नु, ए मरि त हाल्यो भने बिरामी त भएर रहेछ, निको हुने भन्ने थाहा पाउनु नि त, अलिक आत्मविश्वास आयो नि त, त्यसले पनि फेरि रोग छिटो निको हुन्छ नि त। अब चट्टै छिटो छ भने त अब भ्याइएछ, अब चाहिँ अर्को लोकलाई तयार हुनु पऱ्यो, के के जानेको सबै अब गुरुहरूबाट केही ज्ञान सिकेको छ भने त्यतातिर ध्यान दिनु पऱ्यो, परेन अरू कुरा त हामीलाई काम दिँदैन क्यारे, छोराछोरीले काम दिन्छ त। हाम्रो एकजना मान्छे हुनुहुन्थ्यो, उनीहरू टिबेटनहरू हो, अनि बाउ चाहिँ भोक हडताल गरेर जान लाग्यो। अब आमा थिएन, छोरा एउटै, छोरा लामा हो, हाम्रो साथी हो। बुबा तपाईँ नभए मेरो आमा भयो भने बाबा तिमी हो, तिमी भोक हडताल, तिमी मऱ्यो भने के गर्नु भनेको त? अनि बाउले के भने, तिमीलाई बाउको माया लाग्छ नि त, उसले मसँगै हिँड्यो भने तर जानु मानेन फेरि, ऊ त जानु मानेन फेरि। हेर्नु है, मान्छेले माया लाग्छ नि आफ्नो ज्यानको होइन। अब उसले साँच्चीकै बाउले आफूभन्दा बढी माया गऱ्यो भने त बस म जान्छु भन्थ्यो नि त होइन।
त्यसो भए मृत्यु भन्ने त्यस्तो चिज हो। त्यसकारण हरेक कुराहरूमा चाहिँ मृत्यु छ। मृत्यु भने बाहिरबाट राक्षसबाट आउने होइन, होइन, यहीँ छ, यही मन, here and now, यहीँनिर छ। त्यस्ता कुराहरूलाई मनन गरेर यो कुरा मैले किन भनिरहेको छु भन्दाखेरि चाहिँ पकडबाट छुट्न पर्यो। तपाईँले यो कहिल्यै मर्दैन, यो मान्छे मसँग भइरहन पर्छ, यसले मलाई मद्दत दिइरहन पर्छ, यसले मेरो दोष देख्न हुँदैन, मेरो खोट देख्न हुँदैन, यसले मलाई प्रशंसा गरिरहन पर्छ, गरिरहन पर्छ भन्ने यो पकड हो नि त। सच्चाइ त अर्को छ, सच्चाइ त त्यो होइन। त्यसो भएर हामी चाहिँ सच्चाइमा टिक्नुपर्छ। सम्यक भगवान बुद्धको धर्म चाहिँ सच्चाइमा टिक्नुपर्छ, न कि झुठोमा। झुठोमा टिकेपछि के भयो त? एक दिन धोका दिन्छ, बाउले आमालाई धोका दिन्छ, आमाले बाउलाई धोका दिन्छ। हेर्नु है, तपाईँ बाबा आमा हुनुहुन्छ, तपाईँको सबै कुरा छोराछोरीले भन्छ त? भन्दैन नि। सबै भनेर मात्र फेरि छोराछोरीले चाल चाल पाउँछ भन्छ नि, कति कुरा लुक्नु परेको परेन। छोराछोरीले सबै कुरा बाबा आमालाई भन्छ, भन्न सक्दैन। कति कुरा घाटेर भए पनि लुकाएको हुन्छ, होइन? तर भगवान बुद्धको ज्ञानमा त्यो लुकाउने छुपाउने भन्ने केही छैन। सही सत्यमा पुगेपछि सबै छर्लङ्गै छ त्यहाँ, केही लुकाउनु छुपाउने भन्ने कुरो छैन, छर्लङ्गै छ। तपाईँले यो तान्त्रिक बुद्धिस्टमा यो कतिपय बुद्ध नाङ्गे देखाएको हुन्छ, वज्रयोगी नाङ्गे हुन्छ त्यहाँ, नाङ्गे भन्ने बुझ्नुहुन्छ नि। त्यो लेभलमा पुगेपछि त्यो लुकाउने र छुपाउने भन्ने केही पनि रहँदैन, सबै खुलस्त, एज नेकेड, खुलस्त, होइन, युनिभर्स त्यो हो नि। त्यो सत्यको दर्शन पाएपछि त्यो हुन्छ नि त, होइन? मिलाएर गुरु बिचरा नाङ्गे गर्नु बिचरा उहाँ झिन्दा त छैन के उहाँको नाङ्गे बस्दा नि बहिनी भेट्न आयो, बहिनी नाम पेता, बहिनी पनि भर्खर कि थिए, अब उमेर ठुलो भइसक्यो, दाइ नाङ्गे पो छ उहाँ। ल दाइ त्यस्तो लाग्यो नमानेको, बहिनी आउने नाङ्गे बसेको भने के गर्ने, बहिनी लाउने लुगा त छैन, के गर्ने भन्नुभयो उहाँले। ल म भोलि टावल ल्याइदिन्छु, मागेर ल्यायो भने बहिनी टावल ल्यायो, मागेर ल्यायो, ल यो त लाग्छ छोपाउँ है, म पछि आउँदाखेरि भनेपछि हुन्छ भनेर। मेरो योगी त हो, अब त्यो सिद्धि प्राप्त गरेको टावल के लुगाले मात्रै भने उसले लुगा पन्जा बनाएर दसवटा आउन आएको छ दाइ। अब बहिनी आयो लाउने ठाउँ नलागे कहाँ लाग्यो दाइ भने म तलतिर छोप भने कहाँ माथिको औँलामा लागेको होइन पनि आखिरमा लाउनु त जहाँ लागेको भन्नु सरल हो, आखिर लाउने औँला छोयो भने छोप्ने हो, यहाँ छोयो भने छोप्ने हो, जहाँ छोयो भने छोप्ने हो, होइन त्यो लाज मान्ने ठाउँमा छोप भन्दाखेरि यसमा लाज मान्नुपर्ने के कुरा छ? किन मेरो आमाको गर्भदेखि आएको लाज चाहिँ त्यहाँ मान्नु भने जहाँ पाप हुन्छ त्यहाँ लाज मान्नुपर्ने होइन। एकदम टाई सुट लगाएर पाप गऱ्यो भने त्यो त लाज मान्नुपर्ने हो त, होइन? भन्ने कुरा हो नि त। त्यो लेभलमा पुगेपछि सबै छर्लङ्गै हुन्छ, त्यहाँ कुनै लुकाउने छुपाउने भनेको के पनि रहँदैन, होइन? त्यो भएर तपाईँलाई वज्रयोगीहरू देख्नुहुन्छ एकदम नाङ्गै बसेको देखिन्छ है, थाङ्गाहरू पनि सक्नुहुन्छ होला। त्यो सबै के त भनेपछि त्यो लेभलमा पुगेपछि लुकाउने छुपाउने पनि के पनि रहँदैन, पकड हुँदैन त्यहाँ, पकड हुन्छ त्यहाँ, फोहोर सफा भन्ने पनि हुँदैन, लामो छोटो भन्ने पनि हुँदैन, अग्लो होचो भन्ने पनि हुँदैन, तलमाथि भने के पनि हुँदैन, सबै के हुन्छ त? अहिले स्वयंको बिचको डोम छ नि, गोल बौद्धको हो, त्यो भगवान्को धर्मकायको त्यो गोल बनाएका त्यसको कुनै पनि मापन हुँदैन, त्यस्तो लेभलमा पुग्नु हो नि त। अनि त्यहाँबाट आँसुको धारा बन्द भयो, रगतको खोला बन्द भयो, हड्डीका थुप्रा जम्मा फेरि मसान घाट बनाउनु पनि बन्द भयो, राम्रो राम्रो घरमा लास निकाल्ने काम पनि बन्द भयो कि भएन? बन्द भयो। त्योभन्दा सुख के होला त? त्यस्तो प्राप्ति गर्नु हो नि त। त्यसले अनि भगवान् बुद्धले हामीलाई धर्म सिकाउनु भयो, होइन? बुद्धम शरण गच्छामिबाट सुरु गर्नु भएको हो नि त। धर्म कहाँबाट सुरु गरेकोले बुद्धम शरण गच्छामि, धर्मम शरण गच्छामि, सङ्घम शरण गच्छामिबाट सुरु गरेको हो नि त। बुद्धको शरणमा जानु भनेको, भगवान् बुद्धको शरणमा जानु भनेको के हो त भनेपछि ममा पनि बुद्ध हुने पोटेन्सियल छ, क्षमता छ भनेको हो नि त। यदि मैले चाहेँ भने म पनि बुद्ध हुन सक्छु। जसरी सिद्धार्थ गौतम बुद्ध भए, मैले चाहेँ भने मसँग पनि त्यो बुद्ध हुने बिउ चाहिँ छ रहेछ। बुद्धम शरण गच्छामि, धर्म शरण गर्ने भने यसरी बुद्ध त हुँदैन, अभ्यास त गर्नु पऱ्यो, मेहनत त गर्नु पऱ्यो। त्यो मेहनत गरेको अभ्यासलाई धर्म, धर्मम शरण गच्छामि, सङ्घम शरण गच्छामि, सहयोगी पनि चाहियो, सङ्घम शरण गच्छामि। हो यसरी नै भगवान् बुद्धको धर्म चाहिँ अब आर्य अष्टाङ्गिक मार्ग भन्ने छ, त्यो अलिक गाह्रो हुन्छ, आठ आठवटा छ, छोट्याएर भन्यो भने शील समाधि प्रज्ञा यही नै हो, होइन? पहिला शील राम्रो हुनु पऱ्यो,
शील राम्रो, शील चाहिँ आफूले कति पालन गर्छ त्यति पनि लिने हो है। फेरि बढी चढाइ ल्यायो भने फेरि खतरा हुन्छ होइन। आफू पहिला शील पालन गर्न नसक्ने, बेसरी शीलको धोक्रो बोक्यो भने पछि खतरा हुँदो रहेछ। त्यो शील बिग्रियो, शील तलमाथि भयो भने फेरि खतरा हुन्छ होइन। कुशको घाँस त पवित्र त हो, तर त्यसलाई गलत ढङ्गले पक्रेयो भने त्यसले घाउ पार्छ। त्यस्तै शीललाई पनि आफू कति पालन गर्ने त्यति लिने, अनि बिस्तारै अगाडि बढ्दै जाने हो। शील पालन गरेपछि के भयो त? तपाईँको रक्षण बारी, सागपात रोपेको त्यहाँ रक्षण बारीको चाहिँ बार लाए जस्तो भयो, सुरक्षित भयो। अब साँडेहरू आएर बाख्राहरू आएर खानेवाला छैन। त्यो शील भने बार हो, त्यो बार लिने, शील पवित्र पार्ने लिएको चाहे पञ्चशील होस्, चाहे पञ्चशील पनि सकेन भने एउटा शीलले पनि भयो, दुईवटा शीलले पनि भयो, लिनु त पर्छ। अब आज खास लिनु पर्ने हो कि आज बुद्ध जयन्तीको पवित्र दिन हो। शील लिँदा हाम्रो उयो अब पञ्चशील त लिनु मिल्छ, अब कसरी लिनु? अष्टशीलले बिहान 5 बजी लिनु पर्थ्यो के अरे होइन? के लिएको छ कसैले? शील लिएको छ कसैले यहाँ आज छैन। त्यो के भने माथि कमलको फुल मग मग बास्ना आइरहेको छ, भ्याउको तर बसिरहेको छ, यो कमलको फुल त हाम्रो हाम्रो भनिरहेको छ, कमलको फुल बास्ना लिनु पाएको छैन। त्यो खास शील लिनुपर्छ यस्तो पवित्र दिनमा। अहिलेको जमानामा गुरु छेउमै जानुपर्छ भन्ने छैन, विभिन्न टेक्नोलोजीहरू छन्, तपाईँले भिडियो कल गरेर गुरुबाट शील लिन सक्नुहुन्छ। त्यो शील लिने तरिका चाहिँ लिनुहुन्छ, पछि तपाईँले जानेपछि आफूले शील आफूले पनि हुन्छ। सुरुमा गुरुबाट लिने, पछि आफूले राम्रो जान्ने भएपछि आफूले आफै पनि लिन सकिन्छ। हो, यसरी शील लिने, शील लिएपछि शरीर शुद्ध भयो, शरीर शुद्ध भएपछि वचन शुद्ध भयो, शरीरलाई त सुकै नुहाइ धुवाइ गरे पनि शुद्ध पार्न चाहिँ सकिने। अन्त हामीले अब यसो गरेर स्याहार गऱ्यो, नुहाइ धुवाइ गऱ्यो, ल शुद्ध भयो भनेको भान हुन्छ हुँदैन? शुद्ध भएपछि लाग्छ लाग्दैन, सफा भएपछि लाग्छ, नुहाएपछि लाग्छ नि। छ्या यो लुगा फोहोर भएपछि त फ्याँक्छौँ नि, त्यो लुगा फोहोर हो कि हाम्रो शरीर फोहोर हो? लुगा के कारणले फोहोर भएको? यो शरीरले फोहोर गराएको। हाम्रो उल्टो हामीले यो लुगा फोहोर भन्छ, शरीरलाई सफा भन्न जान्छ, गलत। त्यसकारण अब यो हाम्रो शरीर भन्ने चिज हेर्नुहोस् त, दुवैपट्टि प्वाल परेको बोरा जस्तो, जति हाल्यो भने नहुने, खाएको छ खाएको छ, यता उता पार्टी गयो अन्तिममा खानै हो, खाना खाएपछि फर्काएको खाएको। त्यसकारण यो शरीर त जहिले पनि फोहोरै भइरहन्छ। यो फोहोर शरीरलाई राम्रोसँग सदुपयोग कसरी गर्ने? एउटै उपाय त शील लिने। शीलले मात्रै शरीरको मैल धुन सकिन्छ, असली मैल धुन। त्यसपछि समाधि आयो, समाधिले चञ्चल्य मनलाई ठेगानामा ल्याएर एकचित्त गर्ने। त्यसपछि प्रज्ञा आयो, प्रज्ञाले सही सत्यको चाहिँ जानकारी लिएर बोध गर्ने। शील समाधि प्रज्ञा हो यो। ल, यतिसम्म चाहिँ हाम्रो प्रवचन छोटो भयो, यति भयो। अब हामी अलिकति ध्यानमा जान्छौँ है त। तपाईँहरू ध्यान गर्न सक्नुहुन्छ होला। जहाँ जहाँ त्यहीँ बस्नुहोस्, कुर्सीमा कहीँ हट्नु पर्दैन, कहीँ पलेटै गर्नु पर्छ भन्ने छैन, तर अडेस लाएर चाहिँ बस्न मिल्दैन है। अडेस सिधा गर्नु। यो ढाडको हाड बाङ्गो टिङ्गो भयो भने मन पनि बाङ्गियो भनेर जान्नु। त्यसैले मन नबाङ्गिनुलाई ढाडको हाडलाई सिधा गर्नु पर्यो। ढाडको हाडलाई सिधा कसरी गर्ने होला यो एउटा बुझ्नुपर्छ है। फेरि यत्तिकै भन्दा सिधा भएर सिधा हुनेवाला छैन, यो त बाङ्गो टिङ्गो भइसक्यो। ढाडको हाड सिधा भएपछि मन एकचित्त भइहाल्छ। सिधा गर्नुको लागि तपाईँले आसन ग्रहण गर्नुपर्छ। आसन ग्रहण भनेको नाकको चुच्चो चाहिँ ठ्याक्क हाम्रो नाइटोको हाड पार्नुपर्छ, अनि मात्रै ढाडको हाड सिधा भएको जाने। होइन भने सिधा हुँदैन नि, यो सिधा पारे भन्दैमा सिधा हुनेवाला छैन। यो नाकको चुच्चो यहाँ पारेपछि अलिकति करेन्ट हाले जस्तो हुन्छ, अलिकति भाइब्रेट आउन सक्छ हामीलाई, किनकि यो सिधा हुन्छ नि त। नाकको चुच्चो पनि अब साइज हेर्नुपर्छ है। कोही नाक धेरै चुच्चो छ भने अलिकति ब्यालेन्स हुनु पऱ्यो नि। कोही बिचरा अब आँखाले पनि खेल्छ हुनसक्छ, त्यो हिसाबले हेर्नु पर्ला हो कि होइन? सबैको एक नाक हुन्छ नाक, एक नाक त होइन नि त। आफ्नो त्यो साइज हेरेर गर्नु होइन। यहाँबाट ठ्याक्कै यो नाइटोको हारेमा पुरी गरी बस्ने हो नि त। त्यति बसेपछि चाहिँ पछाडिको ढाडको हात चाहिँ सिधा भयो भनेर मान्न सकिन्छ होइन। अलिकति शरीरमा अर्कै किसिमको फिल आउँछ, तपाईँ हेर्नुहोस् त, आउँछ आउँदैन? ठ्याक्कै सिधा भयो भने त्यो फिल आउँछ, त्यो फिलिङ आउँछ। सिधा भएन भने फेरि कहिले फेरि भइरहेको छ। ठ्याक्कै नाकको टुप्पा चाहिँ ठ्याक्कै यहाँ। अब तपाईँ तल खुट्टा तल कुसनमा बस्नु भएको छ भने चाहिँ अब अलिक धेरै बेर बस्नलाई त अब मेरो आफ्नो व्यक्तिगत मैले चाहिँ आर्य तारा हरियो ताराको पछि स्टाइल दिएको छु। देब्रे खुट्टा हल्का भित्र खुम्च्याएर दाहिने खुट्टा हल्का बाहिर निकाल्नु, त्यसरी बस्यो भने चाहिँ धेरै बेरसम्म बसे पनि शरीरलाई थकित महसुस हुँदैन, धेरै पटक सकिन्छ है। अब भगवान् बुद्धले यस्तो बस्ने वज्र आदित्य त धेरै मिहिनेत गर्नुपर्छ, धेरै नै प्र्याक्टिस गरेपछि मात्रै सक्ने हो। अहिले हामी एक दिन बजे कटकट खाएर हालेर ध्यान त कामै काम हुँदै हुँदैन होइन। त्यसो भए अहिले आफूलाई कसरी सजिलो हुन्छ त्यसरी नै बस्ने है। खुट्टा कुर्सीमा कुर्सी नै बस्ने, तल तलै बस्ने। अहिले मैले भने ढाडको हात चाहिँ अनुशासनमा राख्ने, सिधा पार्ने रे। त्यस्तो। अब त्यसपछि गएर ओठ दाँतलाई चाहिँ नरम अवस्थामा है, धेरै चिम्म पनि नपार्ने, हावै नलाग्ने गरी चिम्म नपार्ने, अनि पुरा खुल्ला गरेर पुरै हुन्छ नि कोही मान्छे आ गरेर त्यसो गर्नु नहुने, कमसेकम सास जानुलाई कुनै बाधा नपरोस् होइन। आफसे आफ सास गयो, सास आयो बाधा नपर्ने गरी नर्मल अवस्थामा ओठ र दाँत राख्ने। अब अर्को एउटा समस्या छ, ध्यान गर्दाखेरि मुखमा थुक आयो भने खतरा हुन्छ। थुक आयो भने निल्नु पर्यो, निलेपछि घुटुको आवाज भने मन फेरि उता जान्छ। फेरि त्यो नहुनुको लागि मुखमा थुक आउनै दिनु भएन। थुक आउने काम के गर्छ? जिब्रोले गर्छ। जिब्रोलाई सही ठाउँमा राख्ने, प्यालेट भन्छ नि, माथिको तालु माथितिर, माथिको दाँतको पछाडि हल्का त्यहाँ सिउरिदिएर राख्ने। कति हाड बस्छ सुरुमा अलिक गाह्रो हुन्छ, बिस्तारै बानी परेपछि बस्छ त्यहाँ। यहाँ माथि ठ्याक्क राखेपछि अनि जिब्रो हल्ने नपाएर थुक चाहिँ त्यहाँ आउनु सुरु सुरुमा अलिक गाह्रो हुन्छ, तर बानी बस्यो भने बिस्तारै थुक पनि बन्द हुन्छ। अनि त्यसरी बस्ने। अब आँखाले आँखा हेरेर ध्यान गर्ने, आँखा बन्द गर्ने भन्ने दुईवटा कुरो आयो। अहिलेको अब मोडर्न ध्यान गर्ने प्रायः आँखा बन्द गरेको देख्छु होइन, विपसना आँखा बन्द गरेर बस्नु। तर भगवान् बुद्धले चाहिँ काहीँ पनि आँखा बन्द गरेर ध्यान गरेर हामी देख्दैनौँ, मूर्तिहरू काहीँ पनि आँखा बन्द गरेर देख्दैनौँ। उहाँले चाहिँ आधी खोलेको आधी बन्द गरेर देख्छ है। तपाईँ हेर्नुहुन्छ कति बुद्धको मूर्तिहरू चाहिँ आँखा चिम्म गरेर मूर्ति देख्नु भएको छ, मैले आज पनि देखाएको छैन। अब पछि यतिकै लेख्यो भने लेखेको थाहा छैन। असली मूर्तिहरू असली आइकोनोग्राफी थाङ्गाहरूमा चाहिँ त्यसरी आँखा चिम्म पनि गरेर ठुलो पनि खोलेको छैन, ठिक्कसँग आँखा झिमझिम नहोस्, आँसु नआओस् भनेर हल्का खोलेको छ, हल्का बन्द गरेको छ, अर्घाउन भनिन्छ। आँखाले चाहिँ कहाँनिर हेर्ने? नाकको टुप्पातिर हेर्ने। अब यो पनि त्यो साइड हेर्नु, नाक निकै चुच्चै छ भने त नाकको टुप्पै पनि हेर्न सकिन्छ, नाक अलिकति थेप्चो छ भने टुप्पो हेर्न गाह्रो हुन्छ। हल्का अगाडि अलिकति अगाडि हेरेर त्यति हेरेको छ होइन, धेरै अगाडि नजाने है, हल्का हेरेर। अहिले मलाई आँखा चिम्म गरेर ध्यान गऱ्यो भने चिम्म गरे पनि भयो, के खाएको कि चिम्म भयो भने हिँड्नै परेन, सबै सुकेको छैन, चुचो थेप्चो मात्र भयो, चिम्म गऱ्यो चिम्म गऱ्यो। अब यो आँखा हेरेरै ध्यान गर्नु भने यसतिर हेर्ने है, हेर्ने। अब सबभन्दा ध्यानको पहिलो चरणमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सास नै हो। हाम्रो जीवनै सास हो, जीवनै सास हो। सास त चलिरहेको छ। तपाईँ सुत्ने पनि सास सुत्न मान्दैन, सास सुत्यो भने गयो बाहिर गएर साथ भित्र फर्किँदैन भने सकेन, के ग्यारेन्टी छ त? कसैले सही गरेर तपाईँलाई ग्यारेन्टी दिएको छ त? बाहिर गएको साथ फर्किन्छ भनेको सही गरेर दिएको छ? आइहाल्छ नि, हामी बाहना बनाउनु मात्रै हो, अरू उपाय छैन। त्यो जानु फर्क आइहाल्छ। त्यो आउनु भनेको अचम्म घटना हो कि बाहिर गएको साथ फेरि फर्किनु भनेको अचम्म घटना हो। कसरी भयो? जीवनको सच्चाइ कस्तो नाजुक रहेछ हेर। अनि तपाईँको मन कहाँ राख्ने रे? सासमा राख्ने। अब अहिले हामी सास आएको थाहा गएको थाहा पाउने ठाउँ कहाँनिर हो? यो दुईवटा नाकको प्वालको बिच छ नि, हो त्यहाँनिर अलिकति जानकारी हुन्छ है त। सास आयो चिसो चिसो भएर आयो, सास गयो तातो भयो, यहाँनिर जानकारी हुन्छ हामीलाई। अरू ठाउँमा अहिले हामीले तत्काल जानकारी लिन सक्दैनौँ। ध्यानमा पोख्त भएकोले चाहिँ जानकारी लिन सक्छ। भर्खरका सिकाले यो नाकको प्वालमा मात्रै जानकारी लिएको। यहाँनिर मन थपक्कै राखेपछि कानले जे सुने पनि सुनोस्, आँखाले जे देखे पनि देखोस्, तर यहाँनिरको स्थानलाई चाहिँ नबिर्सिदिनु है। हरदम हर पल हर क्षण मन यहाँनिर फोकस गरेर राखिदिनु। बस्न मान्दैन, फेरि बस्न मान्दैन, बानी बिग्रिसक्यो, भागिहाल्छ। भागेर पनि फेरि फकाएर ल्याएर यहीँ राखिदिनु। त्यो त बस्न मान्दैन। सुरुमा अलिकति कसेर लानुपर्छ, सुरुमा कस्नु, बिचमा आएपछि खुलस्त पर्नु, बिचमा आएपछि सुरुमा कसिनु, डिम भर्दु थन सुरुमा कसेर लानु, बिचमा हल्का छोड्नु, अन्त्यमा आराम दिनु भनिन्छ के। अनि मात्रै यसरी मनलाई समाउने हो।
मनलाई समाउन लर मान्छेले सक्दैन। यसको कुनै रूप छैन, आकार प्रकार छैन, रङ छैन भने अनुभूति भइरहेको छ। त्यस्तो चिजलाई हामी समाउन गइरहेको छौँ नि त। त्यो हिम्मतवाला हिरोइन हो त्यस्तोलाई भन्छ, जसले यो काम गर्न सक्यो भने, होइन? हिम्मतवालाले गर्ने काम हो त्यो। त्यस्तो मनलाई समाउन हामी गइरहेका छौँ। एकदमै होसियारपूर्वक, संयमतापूर्वक भगवान् बुद्धहरूको आशीर्वाद लिएर गुरुहरूलाई प्रार्थना गरेर मलाई जो शक्ति क्षमता पाऊ, यो चञ्चलले मलाई मैले समाउन सकौँ, एकाग्र गर्न सकौँ, हिम्मत नहारिकन। अनि पहिला शरीर सिधा राख्नु होला, आइमाई पनि त्यस्तै गरेर। त्यसपछि ओठ र दाँतलाई नरम अवस्थामा राखिदिनु। हातलाई चाहिँ ध्यानको मुद्रा देब्रे हत्केलामा दाहिने हत्केला राख्ने। कोही कोही बुढावाला धेरै जोड्यो भने थकित हुन्छ, थकित नहुनलाई नजोडे पनि भयो। जसरी आराम हुन्छ आराम शरीर खुलस्त राख्ने, खुलस्त राख्ने, काहीँ पनि कसी कसार नहोस्। अनि मनमा चाहिँ आज यो पवित्र भगवान् बुद्धको त्रिसंयोग जुरेको दिनमा मेरो जीवनलाई सदुपयोग गर्दैछु। यो जीवनको ध्यान नै मेरो अन्तिम ध्यान पनि हुन सक्छ। त्यसैले संयमता अपनाएर नै गर्नुपर्नेछ भनेर मनमा अलिकति साहस ल्याउने, हिम्मत हुने। अब ध्यानको पहिलो चरण चाहिँ जहाँनिर सास आएको महसुस हुन्छ, सास आयो चिसो भएर आयो, जानिदिनु। सास गयो तातो भएर महसुस भइरहेछ, त्यो पनि जानिदिनु। मन अन्त नजाओस् भनेर थपक्कै यहाँनिर हामी 2 मिनट ध्यानमा बस्छौँ त, यहाँ बस्नु होला त। अब यसरी श्वास प्रश्वासलाई हामीले नाकको प्वालमा राखेर ध्यान गऱ्यौँ। अब त्यही ध्यान त्यो एउटै हो, तर अलिकति फरक छ। अलिकति हल्का तल पेटमा हेरेर ध्यान गर्नुहोस्। सास आउँदाखेरि पेट फुलेको जानिदिनु, सास बाहिर जाँदा पेट सुकेको पनि थाहा पाउनु। पेट फुलेको सुकेको, सास तान्दा पेट हल्का फुल्छ, सास बाहिर जाँदा पेट सुक्छ। हो, त्यो पेटमा चाहिँ टाकटुके मनलाई त्यहाँनिर फोकस गरेर ध्यान गर्ने हो। 2 मिनट है त पेटमा।
यसरी हामीले आनापान सतीको ध्यान भर्खरै गऱ्यौँ। अब ध्यानको दोस्रो चरण हामी विपश्यना ध्यान जाँदैछौँ। चार आर्य सत्यलाई यो जीवन चक्र सेवाको 12वटा कडीलाई अप्नाएर हामी विपश्यना ध्यान गर्दैछौँ। भर्खरै हाम्रो मन एकाग्र भइसकेको छ, श्वास प्रश्वासमा मन टिकेर गएको छ, तपाईँहरू त्यो अवस्थामा हुनुहुन्छ। अब यसलाई आधार मानेर अब विपश्यना ध्यान जाँदैछौँ। विपश्यना ध्यान चाहिँ यो मन एकचित्त भइरहेको अवस्थामा सही सत्यको खोजी गर्ने कार्य हो। यसको लागि सबभन्दा पहिला अहिले मैले दुःख सत्यलाई चिन्नु भन्ने ध्यान गरिन्छ है त। यो तपाईँ मुखले पनि भन्नुपर्ने हुन्छ, पहिला मुखले पनि भन्नु है त। ल मसँग पहिला म एकपल्ट सरले पढ्छु, त्यसपछि एक एक गरेर भन्छु, तपाईँ मसँग भन्नु। पहिला म आफै भन्छु है त। अविद्याबाट संस्कार भयो, संस्कारबाट विज्ञान भयो, विज्ञानबाट नामरूप भयो, नामरूपबाट खडायतन भयो, खडायतनबाट स्पर्श भयो, स्पर्शबाट वेदना भयो, वेदनाबाट तृष्णा भयो, तृष्णाबाट उपादान भयो, उपादानबाट कर्म भयो, कर्मभवबाट जन्मजाति भयो, जन्मजातिबाट जरा मरण भयो।
एकछिन तपाईँहरूलाई के सानो जानकारी दिनुपर्ने छ। 2.6 366 नम्बरको गाडी चाहिँ एकछिन तल बाटोमा परेको छ कि एकछिन हटाइदिनु भन्छ उसको अघि एकछिन तपाईँहरूले यसलाई एकछिन ध्यान दिएर हटाइदिनु हुन अनुरोध गर्दछु।
ल अब अविद्याबाट है त, मसँग भन्नु त, अविद्याबाट संस्कार भयो, संस्कारबाट वेदना, सरी विज्ञान भयो, विज्ञानबाट नामरूप भयो, नामरूपबाट खडायतन भयो, खडायतनबाट स्पर्श भयो, स्पर्शबाट वेदना भयो, वेदनाबाट तृष्णा भयो, तृष्णाबाट उपादान भयो, उपादानबाट कर्मभव भयो, कर्मभवबाट जन्मजाति भयो, जन्मजातिबाट जरा मरण भयो। भनेपछि अविद्याबाट सुरु गरेर अन्तिममा दुःख सत्य बाहेक केही रहेनछ भनेर त्यहाँनिर टपक्कै एकछिन आराम बसिनुहोस्। यसरी दुःख सत्यलाई विपश्यना ध्यान भइसकेको छ। अब दुःखको समुदय सत्यको विपश्यना ध्यान यसलाई फेरि रिभर्स गरेर फर्केर लानुपर्ने हुन्छ। मसँगै भन्नुभयो, जन्मजातिबाट जरामरण भयो, कर्मभवबाट जन्मजाति भयो, उपादानबाट कर्मभव भयो, तृष्णाबाट उपादान भयो, वेदनाबाट तृष्णा भयो, स्पर्शबाट वेदना भयो, खडायतनबाट स्पर्श भयो, नामरूपबाट खडायतन भयो, विज्ञानबाट नामरूप भयो, संस्कारबाट विज्ञान भयो, अविद्याबाट संस्कार भयो। सारा दुःखको गेम खेल्ने अविद्या रहेछ भनेर त्यहाँ पक्कै आराम गर्नुहोस्। यो थियो दुःख समुदय सत्यलाई विपश्यना ध्यान गऱ्यौँ। अब तेस्रो सत्य दुःख निरोध सत्यलाई ध्यान, यसलाई पनि भन्नु पर्यो। अविद्या बिना संस्कार छैन, संस्कार बिना विज्ञान छैन, विज्ञान बिना नामरूप छैन, नामरूप बिना खडायतन छैन, खडायतन बिना स्पर्श छैन, स्पर्श बिना वेदना छैन, वेदना बिना तृष्णा छैन, तृष्णा बिना उपादान छैन, उपादान बिना कर्म भव छैन,
तृष्णा बिना, उपादान छैन, उपादान बिना, कर्म भव छैन, कर्म भव बिना, जन्म जाति छैन, जन्म जाति बिना, जरा मरण छैन।
कर्म भव बिना जन्म जाति छैन, जन्म जाति बिना जरा मरण छैन, अविद्या निभायो भने सबै एक अर्को निम्दै निम्दै गएर अन्तिममा भवचक्र टकटुकी निभेर निर्वाण प्राप्त हुन्छ। हो, यसरी दुःख निरोध सत्यलाई विपश्यना ध्यान भर्खरै गरियो। अब त्यसको समाधान मार्ग सत्यलाई लिएर विपश्यना ध्यान गर्ने। जन्म जाति बिना जरा मरण छैन, कर्म भव बिना जन्म जाति छैन, उपादान बिना कर्म भव छैन, तृष्णा बिना उपादान छैन, वेदना बिना तृष्णा छैन,
जन्म जाति बिना, जरा मरण छैन, कर्म भव बिना, जन्म जाति छैन, उपादान बिना, कर्म भव छैन, तृष्णा बिना, उपादान छैन, वेदना बिना, तृष्णा छैन,
स्पर्श बिना वेदना छैन, खडा आयतन बिना स्पर्श छैन, नाम रूप बिना खडा आयतन छैन, विज्ञान बिना नाम रूप छैन, संस्कार बिना विज्ञान छैन, अविद्या बिना संस्कार छैन।
स्पर्श बिना, वेदना छैन, खरायतन बिना, स्पर्श छैन, नाम रूप बिना, खरायतन छैन, विज्ञान बिना, नाम रूप छैन, संस्कार बिना, विज्ञान छैन, अविद्या बिना, संस्कार छैन।
मार्ग सत्यलाई अपनाएर अविद्यालाई निर्मूल पार्न सकेको अवस्थामा नै त्यो निर्वाण प्राप्त हुने भएकोले यो मार्ग सत्यले ध्यान गरेछ भनेर एकछिन आराम बस्नु। हो, यसरी हामीले विपश्यना ध्यान गऱ्यौँ। आज अति नै महत्त्वपूर्ण दिन भएकोले थोरै मैत्री भावना पनि हामी ध्यान गर्नेछौँ। थोरै मैत्री भावना ध्यान गर्नको लागि तपाईँको अगाडि पनि तपाईँको आफन्तहरूलाई सम्झिनुपर्छ। आफन्तमध्ये सबभन्दा नजिकको त आमा बाबा हुनुहुन्छ। कतिको आमा बाबा जीवित नभए पनि हुनसक्छ, कतिको जीवितै होला, जे जस्तो भए तापनि जीवितै भएको अगाडि सम्झिदिनु होला। जीवितै हुनुहुन्छ र ध्यानले आमा बाबालाई सम्झिनुहोस् त, उहाँको बानी बेहोरा बोली चाली लगाइ भइ कस्तो थियो त्यसलाई छर्लङ्गै वल बल्ती आउने गरी ध्यान गरिदिनुहोस् त। त्यसपछि बाबा आमाले सम्झिनुहोस्, आफन्त कुटुम्बहरू छन् भने उनीहरूलाई पनि सम्झिदिनु। सबै तपाईँको आफन्तहरू हुन् नि, यी सबै मेरा आफन्तहरू हुन्, यिनीहरूले मेरो भलो चाहन्छन्, मैले दुःख पाएकोमा यिनीहरू दुःखी हुन्छन्, मैले सुख पाएकोमा यिनीहरू खुसी हुन्छन्। यी सबै आफन्तहरू मेरो कुनै न कुनै जन्मका आमा भइसकेका छन्। यिनीहरू सबै मलाई आमाको गुण लगाएका छन्। यी आफन्त कुटुम्बहरू सबैले सुख पाए हुन्थ्यो, सुख पाउने काम गरिदिए हुन्थ्यो भनेर भित्री हृदयको वचनदेखि नै मैत्री स्थापन गरौँ। सबैले सुख पाउन, सुख पाउने काम गरौँ। अब यसपछि अर्को वर्ग हेर्नुहोस्, जो तपाईँलाई छिछि गर्छ, तपाईँको प्रति शत्रु भाव राख्छ, त्यो मानव पनि हुनसक्छ, अमानव पनि हुनसक्छ। त्यस्ताहरूलाई बल बल्ती सम्झिदिनु। यिनीहरू सबै तपाईँको शत्रु हुन्, तपाईँप्रति शत्रु भाव राख्छन्, तपाईँले सुख पाएकोमा डाहा गर्छन्, तपाईँले दुःख पाएकोमा खुच्चिङ भन्छ, तपाईँको नाम समेत पनि राम्रोसँग उनले लिन चाहँदैन। तर यो शत्रुको रूप धारण गरेका यी सबै मेरो कुनै न कुनै जन्ममा मेरो आमा बाबा भइसके। यी शत्रु हुन गएकालाई मलाई उत्तिकै गुण लागेको छ जतिको यो दिनको बाबा आमालाई लागेको छ। यी शत्रु भएका आमा बाबा पनि सदाको लागि सुख पाउने काम गरौँ भनेर भित्री हृदयको बटन लाइनदेखि भावना गर्नु। सबैले सुख पाउने, सुख पाउने काम गरौँ। अब तेस्रो वर्ग हृदय जसलाई तटस्थ भनिन्छ, न्युट्रल, तपाईँको आफन्त पनि होइन, तपाईँको शत्रु पनि होइन, तपाईँले सुख पाएकोमा उसलाई चासो पनि छैन, तपाईँले दुःख पाएकोमा चासो पनि छैन, को हो को नचिनेको व्यवस्था गरेर मित्र छ। तर ती तटस्थ हुन पुगेका सबै प्राणीहरू कुनै न कुनै जन्ममा तपाईँको बाबा आमा भइसके, धेरै पटक भइसके, उनीहरूले उत्तिकै गुण लगाएको छ जतिको यो दिनको बाबा आमाले गुण लगाउनु भएको छ। कि तटस्थ भएका बाबा आमा सबैले सुख पाउने, सुख पाउने काम गरौँ भनेर भित्री हृदयको बटन लाइनदेखि नै मैत्री स्थापना गरौँ। सबैले सुख पाउने, सुख पाउने काम गरौँ, दुःख नपाउन्, दुःख पाउने काम छोडौँ, सुखबाट वञ्चित नहौँ, मेरो तेरो पक्ष त्यागेर समता भावनामा रहौँ। सेमचेन थाम्जे देवा देवी पिता देमर बिच दुङ्गा दुङ्गा पिता ठाउँ बिच दुङ्गा मिता मिटर मेरै छेर तायुङ लमे। सबैले सुख पाउन्, सुख पाउने काम गरौँ, दुःख नपाउन्, दुःख पाउने काम छोडौँ, सुखबाट वञ्चित नहौँ, मेरो तेरो पक्ष त्यागेर समता भावनामा रहौँ। सबैले सुख पाउन्, सुख पाउने काम गरौँ, दुःख नपाउन्, दुःख पाउने काम छोडौँ, सुखबाट वञ्चित नहौँ, मेरो तेरो पक्ष त्यागेर समता भावनामा रहौँ। अब यहाँसम्म हामीले छोटो मैत्री भावना भर्खरै ध्यान गऱ्यौँ। एकदमै महत्त्वपूर्ण मैत्री भावना ध्यान। यी ध्यानहरू तपाईँले कुनै पनि बेलामा यहाँ बताएको बमोजिम गर्न सक्नुहुन्छ, आफू सुत्ने ओछ्यानमा बसेर गर्न सक्नुहुन्छ, लामो यात्रामा गर्न सक्नुहुन्छ। यो ध्यान गऱ्यो भने तपाईँको मन पवित्र रहिरहन्छ।